सोध्ने मान्छे तपाईँ जस्तै हाँस्ने हुनु पऱ्यो नि त। अनि
यो माइक राखेर ताली बजाउनु मिल्छ मिल्दैन?
त्यो भन्नुहुन्छ हुँदैन तपाईँले?
अन्त पनि तपाईँले ठुल्ठुलो स्वरले बोल्छ, म ठुलो स्वरले बोलेको छैन। मैले सिम्पल हो नि दाइ, म सक्दो बन्दाखेरि यति हो।
दा स्माइल।
त्यो बजारमा मैले 1,75,000को कुर्सी लगाएर राखेको थिएँ।
अब फेरि मेरो तारिफ गर्नु।
61 लाख त केदार दाई भन्दा नि वर्षाजीले पाउनु भयो कि जस्तो लागिरहेको छ मलाई।
होइन होइन, मैले तपाईँले के
मेरा विगतका चलचित्रहरू पनि हेर्नुहोस् न।
त्यस्तो पनि हो।
त्यो हिसाबमा त तपाईँले आफैले हिरोइन छान्नु पर्ने भए चाहिँ दिपा दिदी छान्नुहुन्थ्यो होला त्यसो भए त।
यसरी मकै गेडा बस्नु पाइएन नि अन्त।
मलाई थाहा छ फिलिङ आउँदैन, तर पनि अब गरिदेऊ, के गर्नु, बाध्यता छ।
श्रीमान श्रीमती भनेर यता देखाउनु भएन, फेरि यतातिर देखाउनु होइन।
प्रोड्युसर खोज्नु नै शर्मा चढ्नु त गाह्रो छ दाइ।
त्यो कुरा भोलि मलाई एकचोटि फोन गरेर सम्झाइदिनु ल।
ल
यो त ग्रुप च्याटमा गर्ने कुरा भयो क्या खास।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor Presents The Last Question. हाम्रो मेन स्पोन्सर रहेको छ Silver Six mushroom facial kit. यदि तपाईँलाई पनि चायापोतोले दुःख दिइरहेको छ भनेदेखि please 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 try mushroom facial kit, किनकि यसले चाहिँ तपाईँको चायापोतोलाई क्लिन गरेर तपाईँको फेसमा ग्लो ल्याइदिन्छ। अलराइट, सो दाइहरू दिदीहरू त के भन्नु है, वर्षाजी स्वागत छ तपाईँलाई the last क्वेसनमा स्वागत छ।
किन चिच्याउनु भएको?
एकचोटि जोरदार ताली दिदी उहाँहरूलाई। दाइ तपाईँले माइक चाहिँ बिर्सिनु होला जस्तो लाग्छ, त्यही भएर एकचोटि यहीँ यसरी राखिरहनु है दाइ है।
राखिरहेको छु।
स्वागत छ, स्वागत छ। लाइक
धन्यवाद छ, धन्यवाद छ,
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ तपाईँहरू?
एकदम हामी
ठिकठाक।
गजब,
एकदमै के छ हजुरलाई?
आराम छ।
एकदम ग्लो आइरहेछ सबैजनाको अनुहारमा।
हजुर
वा, तपाईँ त फेसियल गराउनु भयो क्या है दाइ?
होइन, मेरो यस्तो जन्मजातै।
वर्षाजीले त के भन्नु उहाँको त अब। ऋषि दाइ के छ हजुरको?
म जीवनमा मैले फेसियल अहिलेसम्म गरेको छैन।
मुख त धुनुहुन्छ नि भाइ, हामी केटाहरूलाई त्यही हो क्या दाइ फेसियल एभ्री दिन आउनुहुन्छ दाइ?
मुख धुन्छु म एभ्री डे नुहाउँछु, एभ्री डे नुहाउँछु म।
त्यो टाउको देखेर हामी थाहा पाइसक्यो दाइ,
टाउको देखेर कपाल देखेर।
कपाल देखेर। तर माग्दाको सरी म केदा दाइ भन्छु यार, त्यो माग्दै भन्दा चाहिँ अलिकति कस्तो त।
ए
केदा दाइको त के हो दादा? आम्मामा कपाल त अहिले पनि हराहरै छ दादा, के हो राजेशको?
कपाल राम्रो छ, राम्रो छ।
फिल्म खेल्नुपर्छ भनेर हो दाइ? बवाल छ नि दाइ
हजुर मेरो चाहिँ अब त्यस्तै के होला, कपाल झरेन क्या, झरेन पनि पछाडि त्यो तालु पनि भएन भनौँ न।
है।
मेरो साथीहरू कतिजनाको त्यस्तो भएको छ।
होइन, उहाँले बिर्सिनु, उहाँ अहिले 26 वर्षको हुनुभयो। 26 वर्षको, 25-26 वर्षमा कहाँ कपाल झर्छ त?
ए 26 वर्ष हो भर्खर तपाईँ? अँ त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। रिभर्स गऱ्यो भने चाहिँ 26मा हुन्छ होला तपाईँ होइन दाइ? फरवर्ड गऱ्यो भने त अगाडि पुग्छ, रिभर्समा चाहिँ 26मा पुग्नुभयो दाइ है। बधाई छ दादा, बधाई छ हजुरलाई। ए मेरो भुटे दिँदै ल। वर्षाजी के छ हालखबर हजुरको?
मस्त।
मस्त है। आमा सेकेन्ड टाइम कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ?
सेकेन्ड टाइम यहाँ एकदमै पहिलाको भन्दा अझै भोइस लाउड भएछ हजुरको, एकदमै खुसी लाग्यो।
मेरो त हुन्छ, मेरो त हुन्छ, मेरो त भइरहन्छ। यदि भएन भने डलर झर्दैन नि दाइ फेरि।
त्यो भनेको एक किसिमको कन्फिडेन्स हुन्छ नि, एउटा
हजुर
हजुर
सोले प्राप्त गरेको त्यो माया पछिको एउटा ठुलो कन्फिडेन्स होला।
वाह वाह वाह, जोरदार ताली साथीहरू, वाह मजा आयो।
यो आवाज भनेको पैसा धेरै आएपछि हो।
गर्नुपर्छ त अडियन्सलाई। दादा हाँसिरहनु भएको छ नत्र अरू इन्टरभ्यूमा रिसाएको रिसाएको नि क्या दादा फेरि।
होइन, म जहिले पनि हाँस्ने हो।
हो, इन्टरभ्यूमा चाहिँ किन रिसाउनुहुन्छ दादा तपाईँ?
कहाँ रिसाएको छ त? छैन त।
होइन अलिकति त्यो प्रेसरको समस्या छ कि तपाईँलाई?
अनि सोध्ने मान्छे तपाईँ जस्तै हाँस्ने हुनु पऱ्यो नि त। अनि सोध्ने मान्छे सबै प्रेसर हुँदो रहेछ उनीहरूलाई, उनीहरूले रिसाएर सोध्छन्, म जस्तोलाई तस्तै बोल्ने होला।
त तपाईँको नेचर चाहिँ कस्तो हो दाइ खासमा? एकदम चिल मान्छे हो त? म तपाईँलाई त म चिल हो भनिहाल्नुहुन्छ नि, तर यहाँबाट सोधौँ न होइन। ल वर्षाजीले कस्तो हुनुहुन्छ ऋषि दाइ चाहिँ खासमा? किनकि हामीले इन्टरभ्यू हेर्दाखेरि चाहिँ ऋषि दाइ हुन्छ नि अब मेबी त्यो अब सर्कमस्टेन्सेस त्यस्तो भएर होला अलिकति त्यो हामी बढी एग्रेसिभ भएको देख्छौँ, तर तपाईँले त अब काम गर्नुभयो भने कस्तो हुन्छ ऋषि दाइ इन एक्चुअल?
होइन, एकदमै एकदमै चिल मान्छे नै हो उहाँ, जतिखेर पनि हाँसिरहने, बोलिरहने, मान्छेहरूलाई कम्प्लिमेन्ट दिइरहने हुन्छ नि, जो कोहीलाई जतिखेर पनि तारिफ गर्न सकिँदैन क्या।
एक्ज्याक्टली।
तर उहाँले चाहिँ अब चाहे त्यो झुटै भए पनि मान्छेलाई गुड फिल गराउनुहुन्छ तपाईँले, त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
होइन होइन,
किनभने वर्किङ इन्भाइरोमेन्टमा त्यो कहिलेकाहीँ एकदमै इम्पोर्टेन्ट हुन्छ, हामीलाई त्यो चाहिरहेको हुन्छ कि हामी त एभ्रिडे यति धेरै नेगेटिभिटीहरू हुन्छ नि, अब त्यो कति धेरै कुरा सुनिरहेको हुन्छ नि, अनि टक्क उहाँसँग भेट्दाखेरि चाहिँ अनि वर्षा आज तिमी कति राम्री देखिए कि भन्नुहुन्छ होइन।
एक्ज्याक्टली। ए अनि यही कुरा
अब
मैले
माग्दाले भनेको छ भने चाहिँ म बताउँछु फेरि, तपाईँले मात्रै भनेको छ, माग्दाले के दाले चाहिँ भन्नु चाहिँ हुँदैन, ह्यान्डसम देखाएको छ के
तर मैले सत्य बोले है, वर्षालाई मैले त्यत्तिकै भने होइन, साँच्चीकै यति राम्री मान्छे, मैले यति राम्री मान्छे कमै छ के, अनि राम्रो मान्छेलाई राम्रो भन्न नपाउनु त।
होइन, तर खुलेर
यो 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 माइक राखेर ताली बजाउनु मिल्छ मिल्दैन?
अनि हाम्रो केदार दाले चाहिँ भन्नुहुन्छ हुँदैन तपाईँले? तपाईँलाई चाहिँ भन्नुहुन्छ हुन्न होला केदारजी आज ह्यान्डसम देख्नु भएको छ।
भन्नुहुन्छ दाइ साँच्चीकै चाहिँ यहाँ प्रश्न एउटा थियो, अर्कैतिर गयो।
तर केही छैन दाइ, पोडकास्ट यस्तै हो।
दाईको चाहिँ कस्तो थियो भने दाई रिसाएको जस्तो लाग्छ, तर दाईको चाहिँ त्यो नेचर त्यस्तो रहेछ के त्यो अब बोलेको। अनि दाई तपाईँ नरिसाउनु न, अलिक बिस्तारै बोल्नु, मान्छेहरूले डाइरेक्टर रिसायो भन्छन् के भन्दा म रिसा छैन होइन दाई, त्यो प्रज्ञा भवनमा पनि तपाईँ अलिक रिसा जस्तो देखियो, अन्त पनि तपाईँ अलिक ठुल्ठुलो स्वरले भन्छ, म ठुलो स्वरले बोलेको छैन।
यो चाहिँ अलिक बढी थपे उहाँले होइन त्यो।
तर भेरी स्विट दाइ एकदम।
तर भित्रबाट चाहिँ एकदमै साँच्चीकै, किनकि अब हामीले त चलचित्रको सुटिङ नै सकाइसकेर रिलिजै हुने बेला भदौ 6 गते नै आउनु लागिसक्यो नि त यहाँ होइन। यहाँसम्म आउँदाखेरि चाहिँ दाई कस्तो मान्छे भने एकदम पोजिटिभ कुरा क्या, राम्रो राम्रो कुरा गर्ने, त्यो तपाईँले त्यस्तो गर्दै भएर कस्तो राम्रो भयो है त्यहाँ, यस्तो भएको भएर त्यो कस्तो राम्रो भयो भने त्यो पोजिटिभ कुरा मात्रै गर्ने क्या, त्यस्तो गर्ने। अब हिजो अस्ति मात्रै एउटा कुरा, हिजो अस्ति मात्रै दाइले मलाई पनि भन्नुभएको थियो, दाइले बिर्सिनु भयो होला, तपाईँ कस्तो मान्छे असल है, कस्तो सिम्पल बनेर हिँड्ने भने।
हजुर।
मैले सिम्पल होइन दाइ, म सक्दो बन्दाखेरि यति हो,
सिम्पल।
सक्दो खतरा बन्दा यति हो के,
मैले उहाँलाई हेर्ने कस्तो सिम्पल, तपाईँ जति उहाँको नाम छ, चर्चा छ होइन, माग्ने बुढो भनेपछि एउटा चर्चा छ नि, तर जहिले पनि सिम्पल बनेर हेर्ने त कस्तो सिम्पल, कस्तो राम्रो छ है।
हजुर हजुर।
अरूले हेर्दा सादा जीवन उच्च विचार भने जस्तै उहाँको विचार पनि एकदम थट एकदमै उच्च छ है, फेरि एकदमै पोजिटिभ मान्छे, मभन्दा पोजिटिभ मान्छे उहाँ, त्यस्तो छ।
वाउ,
तर उहाँ जहिले पनि सिम्पल बन्ने, अनि तपाईँ क्या यार कस्तो तपाईँ दामी यार सिम्पल बनेर होइन दाइ, म भयङ्कर ह्यान्डसम भएको, यो प्यान्ट नै हो, यो सर्ट नै हो, म यस्तो देखिन्छु त के गरौँ रे के,
अनुहारै यस्तो पऱ्यो कि चल जति नयाँ लुगा लगायो त्यति नराम्रो देख्ने कि।
ह्यान्डसम देखेको देखे गर्ने।
हल्का रमाइलो गरेकै मात्रै सम्झेछु भयो कि दाइ है तपाईँलाई दाइ। तर होइन दाइ, I think तपाईँ चाहिँ हामी अब कमेडीमा लाग्ने लागि त हुँदै हो, तर जति पनि आर्टिस्ट लाग्नेहरूको लागि चाहिँ एउटा वान अफ the inspiration पनि हो दाइ। सो त्यसको लागि चाहिँ I think दाइ डिजर्भ the clap है हो,
माइक राखेर ताली
माइक राखेर ताली भयो नि।
Because अब हामीले त अब कतिवटा कुरा अडियन्सलाई थाहा हुँदैन नि त होइन, कतिवटा हामीले अब बाहिर सुन्ने हुन्छ नि त होइन, तपाईँको योगदान मुभीमा होइन, अब भनौँ न छक्का पञ्चायतमा पनि हजुरको योगदानहरू कतिहरू सुनिरहेको हुन्छ, त्यो सब अडियन्सलाई थाहा नहुनसक्छ होइन। सो त्यसको लागि पनि एकचोटि दाइले चाहिँ होइन एउटा डिजर्भ चाहिँ गर्नुहुन्छ दाइ, सही हो तपाईँ मान्छे दाइ।
Thank you very much sir.
तपाईँले धेरै ताली बजाउने मात्र कुरा गरिराख्नु हो कि ताली बजाउँ फेरि?
होइन त्यो त अब तपाईँको इच्छा अब।
Okay okay,
होइन, उहाँले चाहिँ अगेन कमिङ ब्याक टु उहाँको कुरामा त्यही कुरा हाँसेर भन्नुभयो भने चाहिँ त्यो कस्तो राम्रो लाग्छ। तर त्यही तपाईँ हाँसिरहनु कि, तपाईँ रिसाउँदा पनि हाँसिरहनु, अलिकति सिरियस भएर अनि अलिकति टोनमा, अलिकति टोन अलिकति हाई हुने बित्तिकै चाहिँ त्यो रिसा जस्तो देख्छ नि त।
ऋषि दाइले
तर उहाँ खासमा रिसाएको चाहिँ होइन, उहाँले नर्मल कुरा गरेको हो।
रिसाएको चाहिँ टोन चाहिँ उहाँको त्यही त।
तर त्यही चिजलाई चाहिँ हाँसेर भनिदिनु त त्यो फेरि नेक्स्ट लेभलको एक्साइटमेन्ट हुन्छ कि तपाईँले
thank you thank you, म हाँसिरहेको छु, thank you.
होइन मैले अघि जस्तो मैले अघि पनि भन्ने नि, तपाईँहरू त्यो एउटा सोमा जानुभएको थियो अनि बाहिर इन्टरभ्यू दिइरहनु भएको थियो नि त, यता ऋषि दाई चर्किरहेको छ बिचरा, केदार दाइलाई टेन्सन भइरहेछ, वर्षाजीको अनुहार हेरिरहेको छु म चाहिँ यस्तो स्याड त्यो हेरेको तिमीले अहिले एकदम चलिरहेको बिचरा
लाज लाग्यो यार कस्तो मलाई।
होइन।
निन्याउरो परेर म
त्यो कस्तो फिल भयो भने हामी त्यहाँभित्र कति इन्जोय गरेर हाँसेर आयौँ कि भित्र होइन, कस्तो मुड थियो नि त, एउटा रमाइलो माहौलबाट आएको, बाहिर आएर यति धेरै क्यामेरा, सबजना प्रेसर हाई भएर चाहिँ चर्का चर्की गरे जस्तो गरेर झगडै गरौँला जस्तो गरेर भइरहेछ।
त्यो चाहिँ अब फेरि दर्शकहरूले बुझ्नु होला वा के होइन, त्यो कमेडी दरबारको बाहिरपट्टिको कुरा हामी गरिरहेछौँ,
ए त्यहाँ हाँसेर आउनुभयो तपाईँहरू?
बाहिरपट्टिको कुरा हो, भित्र यस्तो हाँसेर मुड फ्रेस
भित्र चाहिँ बेसरी हाँसेर आयौँ, बाहिर
कमेडी नाइटभन्दा बढी हाँस्नुभयो तपाईँहरू?
भएर।
30वटा कति
होइन
कमेडी नाइटभन्दा बढी हाँस्नुभयो दाइ त्यहाँ? ठिक छ ल है।
होइन, यस्तो यस्तो कम्युनिटीमा जति हाँस्यो त्यहाँ पनि त्यस्तै हो होइन, कुनै कुरा त्यहाँ बढी हाँस्यो, कुनै कुरा यता बढी हाँस्यो होइन।
हजुर त्यस्तै त्यस्तै हाँस्यो, प्रेस त हेर्दै जहाँ पनि कुरा मिलाउनु। अनि त्यही त मैले त्यो हेरेँ होइन, अनि जे होस् अलिकति तपाईँहरूले अलि तनावमय चाहिँ थियो, तर अब ठिक छ, अब के छ दाइ, अब त्यो भइहाल्छ होइन।
तनाव त थिएन, हामी त्यस्तो तनाव अरूले हजुरले देख्दाखेरि त्यस्तो देखियो, हामी कुनै पनि तनावमा चाहिँ थिएनौँ।
है
एकछिन चाहिँ
हामीले तनाव लिने गरेकै छैन,
होइन, हिजो
होइन
साँच्चीकै कुरा।
चाहिँ सोध्ने र एन्सर दिनेको टोन उस्तै
एकदम हाई।
त्यो टोन हाई भएको कारण पनि भन्छु म।
भयो के
प्लिज प्लिज दाइ।
के भयो भने हामी त्यो कमेडी दरबारको सुटिङबाट बाहिर निस्क्यौँ। निस्किँदाखेरि चाहिँ दर्शकहरू पनि सँगै निस्किनु भयो। अनि दर्शकहरू वरिपरि हुनुहुन्थ्यो कि फोटो खिच्नको लागि पर्खिरहनु भएको। अनि उहाँहरूको
ए अँ
हल्लाले।
हल्लाले गर्दा हामी चाहिँ ठुल्ठुलो स्वरले सोध्नेले पनि ठुलो स्वरले सोध्नुपर्ने बाध्यता थियो।
ए चर्को स्वरले बोल्नु पर्ने। ए अँ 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 अँ
गल्याङ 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 गुलुङ गल्याङ गुलुङ थियो नि।
अँ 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 त्यही भएर चाहिँ अलिकति
फेरि त्यो गल्याङ गल्याङ भन्ने ठाउँको कुरा गरे होइन,
ठुलो स्वरले सोधेपछि एन्सर पनि ठुलै दिनु पऱ्यो नि दर्शक।
ठुलो दिनु पऱ्यो नि त होइन, त्यो नि सही हो, सही हो।
त्यस्तो भए मात्रै हो त्यहाँ, मतलब त्यो नराम्रो कुरा केही भएको थिएन।
त्यस्तो त्यस्तो होइन।
त्यस्तै हो वर्षाजी, हजुर के सोचिरहनु भएको थियो त्यो?
त्यस्तै त्यस्तै नै हो।
मलाई एकचोटि केटाहरू त्यो खोजेर यहाँतिर आए वर्षाजीकोबाट एकचोटि मलाई यस्तो माया लाग्यो बिचरा वर्षाजीलाई त्यो।
होइन, वर्षाले यी दुईजना कति कराइरहेछन् हेर, ठुलो ठुलो स्वरले बोलो यो
अँ त्योभन्दा पनि मलाई
होइन, त्यही
मलाई
छोडिदियो भन्थ्यो,
एउटै कुरामा कस्तो हो भन्नाले अब किन गरिरह होला
भनि पनि रहेको थियो।
एउटै कुरा न्यागिङ गरेर भन्ने होइन।
यो एउटा कुरा, केही फिल्मको कुराहरू गरौँ, राम्रो कुरा गरौँ।
Let's address the elephant in the room होइन। अफकोर्स त्यो पैसाकै कुरामा हो होइन, किन यस्तो ठुलो विवाद बनाएर दाइ? एक एक करोडले पनि के भयो त दाइ खासमा होइन, के के हो?
यस्तो यस्तो हो, त्यो त तपाईँले भने जतिले पनि फरक पर्दैन क्या।
तर किन पैसा कुरा यस्तो इस्यु बनाएर म सबैजनाले कुरै बुझिनँ मैले।
मैले हेत्तेरिका मलाई
हाँसेर भन्नु यो कुरा त हाँसेरै भन्नुपर्छ,
हाँसेर दादा, आज आज हाँसेर दादा, आज यो कुरा हाँसेर भन्नु दादा, आज हाँसेर भन्नु दादा, हाँसेर।
यो कुरा त हाँसेरै भन्नुपर्छ।
हाँसेर भन्छु ल, यस्तो के तपाईँलाई मलाई तपाईँ नै चाहियो भने मैले 1 करोड दिएर पनि तपाईँलाई लिन सक्नु पऱ्यो क्या, मेरो क्षमताको कुरा हो।
अफकोर्स त्यो त भ्यालु त भइहाल्यो नि त्यसको त हो नि।
मैले केदार घिमिरेलाई लिँदाखेरि हाँसेर
हामी हेरिरहेछौँ।
होइन होइन, हामी हेरेर जान्छौँ अलिअलि स्याड अलिकति रिसाउनु थालेपछि स्माइल भनिहाल्छौँ हामी।
जस्तो के भनौँ, मलाई केदारजीलाई नभएर फिल्म बन्दैन भनेपछि मैले जति दिएँ, उहाँले फेरि कहिले पनि त्यस्तो डिमान्ड यो भन्ने जीवनमै छैन है।
दा स्माइल।
त्यो बजारमा वर्षाले हेरेर लाज लाग्यो यार।
होइन, यस्तो यस्तो बिचमा हामीले स्माइल भन्दा डिस्टर्ब हुने भयो, हामी हातले यस्तो यस्तो गरेर आउँछ, हजुरले हाँसेर भन्ने भनेर बुझ्नु होला।
ए ल,
होइन, मलाई चाहिँ के फिल भएको भने यही विषयमा जब फर्स्ट टाइम कुरा निस्क्यो नि त, त्यो हुँदाखेरि चाहिँ उहाँले जति अब सिरियस हुने बित्तिकै त गइहाल्यो, त्यो टोनमा एकदम हाई हुने बित्तिकै त्यो एकदमै एग्रेसिभ जस्तो देखियो कि त्यो माहौल।
म सिरियस भएर दिएको
तर भन्न खोजेको चिज चाहिँ सबै त्यही नै थियो, एकदमै जायज कुराहरू नै भनिरहनु भएको थियो, तर एक्सप्लेन गर्दाखेरि अलिकति धेरै लाउडमा आएको देखिएको थियो। त्यही भएर अब यो कुरा चाहिँ फेरि स्माइल गरेर भनिदिउँ त, फेरि
यो
स्माइल गर्दै भन्नु दादा।
मेबी यो टपिकै चाहिँ हाम्रो नै चेन्ज हुनसक्छ।
अब म यो गरौँ होइन, म हाँसेर अब चेन्ज गरौँ ल, यो टपिक चेन्ज गरौँ ल,
होइन होइन,
होइन
हाँसेर बोलिरहेको छु कि
भन्नु न कुरा त।
होइन, मलाई भने मैले नबुझेको कुरा चाहिँ
होइन, यस्तो यस्तो हो, त्यो सबै जसले गरे जसले प्रश्न गरे नि ती खराब मान्छे हुन्, केही फरक पर्दैन।
ठिकै छ, केही छैन नि त, चिल हो।
अरे यार कहाँ हाँस्ने, सबै चिज त खालि नेगेटिभ कुरा मात्रै खोज्ने जमाना छ क्या अहिले, त्यस्तो नगरौँ, बहुत गाह्रो छ, बहुत गाह्रो छ।
यो सोसियल मिडियाको कारण जस्तो लाग्छ मलाई चाहिँ। अहिले भने नि कसैले मेडल जित्यो भने त्यति सेयर हुँदैन क्या, फोटो सेटो होइन, लाइक आउँदैन क्या, फलानुले यस्तो गरे रे भन्ने बित्तिकै
हो, सही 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 कुरा।
जस्तो कि भनौँ न तपाईँको मुभीको प्रमोसनको लागि खासमा त्यो I think हामीले पोस्टर रिलिज गरेको थियो त्यो टाइममा होइन, त्यति बेला त मुभीको कुरा हुनु पर्ने हो नि त होइन, खासमा के के हो?
हजुर हजुर, तपाईँको लगभग लगभग हाम्रो दक्षिण एसियामा पहिलोपटक हामीले त्यसरी मान्छे हाम्रो क्यारेक्टर नै राखेर पोस्टर हामीले सार्वजनिक गरेको, त्यो कुरा कहीँ पनि आएन। दक्षिण एसियामा पहिलोपटक गरेको चिज हो त्यो।
न्युज कहीँ पनि आएन, पैसा बर्बाद हुँदा है।
अनि मैले 1,75,000को कुर्सी लगाएर राखेको थिएँ।
आम्मामा, त्यो कुर्सी 1,75,000 हो।
1,75,000 कुर्सी हो यार।
ओ my God, दादा दाइ त जुसै खानुपर्ने भयो त्यो हिसाबले त। के दादा के भन्न चाहनुहुन्छ?
उहाँले खाँदाखेरि मिठो लाग्यो कि लागेन त्यो?
तर दादा यो होइन जति पनि भइरहेको छ त्यो अब त्यो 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 अब छोड्यो नि त्यो कुरालाई होइन, तर एक हिसाबमा त पब्लिसिटी त पाए जस्तो फिल भएको चाहिँ भएन तपाईँहरूलाई चाहिँ।
एकदमै धेरै सबैभन्दा मलाई चाहिँ म चाहिँ कस्तो सकारात्मक विचार आछ भने मलाई चाहिँ चाहे कसैले नेगेटिभै लेखोस् होइन, चाहे कसैले ए यस्तो नि हिरो रे भनेर पनि स्ट्याटस लेखुन्, तर एटलिस्ट उहाँको फ्रेन्ड लिस्टमा भएको 500 जनालाई त थाहा दिनुभयो नि उहाँले होइन।
हजुर मान्छेले त देखेँ सही हो।
अहिले बजारमा हिँड्दा सबैले माग्ने राजा माग्ने राजा लग है, माग्ने राजा तपाईँको फिल्म आउँदैछ है भनेर भन्नुहुन्छ कि, त्यो त उहाँहरूको योगदान हो नि त।
त्यो भनेको पनि
त्यसलाई हामी नेगेटिभली नसोचौँ न, त्यसलाई, त्यसले राम्रो नै भएको छ, नराम्रो
एक्ज्याक्टली एउटा अचिभमेन्ट पनि भयो नि त त्यो होइन, तपाईँको यो
यो ताली
अचिभमेन्ट हो नि।
कुराहरूले गर्दाखेरि।
बजाउने कुरा हो यार।
सही हो, सही हो, सही हो।
हजुर हस् हस् हजुर।
वर्षा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ यो कुरामा? अनि एनी पब्लिसिटी र गुड पब्लिसिटी भन्छ नि त होइन, त्यो हिसाबमा पनि सोच्दाखेरि त राम्रै होला नि होइन र?
त्यो पनि हो, तर अब त्यही अडियन्सहरू चाहिँ हलसम्म चाहिँ आइदिनु पर्यो। मेन एट the and त त्यही हो, हामीलाई हलमा अडियन्स चाहियो हो।
होइन आउनुहुन्छ, नआउनेको थाहा पाउनु पऱ्यो, दर्शक त आउनुहुन्छ क्या, दर्शक आउने नआउने कुरामा टेन्सनै छैन।
तर अहिलेको बिगेस्ट फाइटै त्यो छ नि त है, एज अ डिरेक्टर म हजुरलाई सोध्दा किन अडियन्सलाई हलसम्म पुल गर्नु नै एउटा अहिले ठुलो च्यालेन्ज हो नि त, होइन?
एकदमै ठुलो च्यालेन्ज।
सो त्यो च्यालेन्ज कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
होइन, म एकदमै पोजिटिभ। हामीले जति चर्चा भयो, जति कुरा भयो, हामीले त एकदमै रमाइलो, ठिक छ यार, कमसेकम प्रचार त भइरहेछ, के फरक पर्छ र हामीले पोजिटिभ लगाएका छौँ। नेगेटिभ कुरा आउँछ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ नि, जसले जे जस्तो सोध्छ त्यही तरिकाले बोल्ने हो, त्यही तरिकाले त्यो परिभाषित गर्छ। हामीलाई फाइदा के हो भने जहाँ पनि फिल्मको नाम आइरहेछ
दाइ,
फिल्मको नाम आइरहेछ, भाद्र 6 गते भन्ने आइरहेछ, माग्ने राजा आइरहेछ, एकदम खुसी भइरहेछौँ हामी त।
अब यो माहौल के छ भने अहिले हाँस्य व्यङ्ग अलिकति मिसिएको फिल्महरू आइराखेको बेला छैन नि त, होइन? चाडबाडको बेला परेको छ, होइन? यसो रमाइलो गर्ने बेला परेको छ, ठिक टाइममा एकदम गुड भाइब चल्छ फिल्म।
वर्षाजी कतिको होपफुल हुन्छ यो मुभीबाट हजुर?
म त एकदमै पोजिटिभ छु। काम गर्दै जाँदा पनि कतिपय कुराहरू थाहा हुन्छ कि हामीले अलिअलि अब एनालाइसिस पनि गर्न सक्छौँ यत्रो वर्षको एक्सपिरियन्सको अनुसार चाहिँ। अब स्क्रिप्टमै आधी फिल्म त बनिसकेका हुन्छ डेस्कमै, होइन? तर त्यो चिजलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा नै सबैभन्दा एउटा आर्टिस्टको लागि, हामी राम्रो काम गर्न खोज्ने, राम्रो टिममा काम गर्न खोज्ने मान्छेको लागि चाहिँ त्यो सबैभन्दा ठुलो फेयर हुँदो रहेछ कि स्क्रिप्ट त बवालै छ, तर अब यो देखिन्छ कस्तो, त्यहाँ यो चिजहरू आउँछ कि आउँदैन, यो चिजहरू चाहिँ डिरेक्टरले, सिनेमेटोग्राफरले यो चिजहरू चाहिँ छाप्न सक्नुहुन्छ कि हुनु भन्ने नै हाम्रो सबैभन्दा ठुलो डाउट हुन्छ। तर यो फिल्ममा काम गर्दै गर्दा चाहिँ मलाई त्यो कुरामा चाहिँ म एकदमै ढुक्क भएँ। जसरी
जस्तो पेपरमा थियो त्यस्तै राम्रो
जसरी आउन पर्ने थियो चिजहरू, स्क्रिप्टबाट देखिनुपर्ने चिजहरू चाहिँ I think देखिएको छ जस्तो
होइन। त्यो स्क्रिप्टभन्दा अझ धेरै कुराहरू प्लस भएर नै आएको छ।
थपेको पनि
प्लस भएर
त्यो चाहिँ किनभने निर्देशक ऋषि दाई पनि अब अनुभवी हुनुभयो, होइन?
राइट, 6-7वटा फिल्म बनाउनु हुँदै तपाईँले?
मैले लगभग एक दर्जन
एक दर्जनभन्दा बढी बनाउनु भयो, राइट।
अनि फेरि उहाँको यत्रो लामो ग्याप पछि भनौँ न एक किसिमको अराउन्ड 8 इयर्स होइन, 8 इयर्समा त कति धेरै टेक्निकली त हामी कति अगाडि बढिसकेका हुन्छ, कति ऊ हुन्छ नि त।
8 भयो, 8 इयर्स भयो नि।
तर मलाई चाहिँ अब कस्तो अब अलिकति अब कस्तो होला वर्किङ सिस्टम, उहाँको प्रोसेस कस्तो होला भन्ने पनि थियो। तर यति धेरै अपडेटेड भएर चाहिँ आउनु, प्रिपेयर्ड भएर आउनु भएको थियो कि उहाँ चाहिँ भन्नाले टाइम अनुसार हुन्छ नि चल्ने, कसरी आर्टिस्टहरूलाई उ गर्ने भन्ने कुरादेखि लिएर सबै कुरामा चाहिँ एकदमै फाइन लाग्यो। अब फेरि मेरो तारिफ गर्नु।
एक लाग्यो, एक लाग्यो।
यिनी बहुत राम्री छन्, यिनले मान्छे पनि राम्री।
दाइ त्यो त अब त्यो बेसिक हो क्या दाइ, त्यो राम्रो भन्ने चाहिँ अब
जस्तो हाँसेको हेर्नु त उता मुसुक्क हाँसेको होइन, उनको मन पनि त्यस्तै छ, एकदमै राम्रो छ, काम पनि त्यस्तै राम्रो छ।
तपाईँले जुन हिसाबमा तारिफ गर्नु भएको छ नि दाइ,
मैले मान्नुहुन्छ साँच्चीकै अब फेरि सिरियस हुन मन लाग्छ, म सिरियस भयो भने सत्य बोल्छु कि फेरि। मैले मेरो सिनेमामा काम गर्दा आजसम्म गरेको धेरै जति नायिकाहरूसँग काम गरेँ उहाँहरू सबै अब्बल हुनुहुन्थ्यो। अहिले काम गर्दा मैले उसलाई अझ अब्बल पाएँ।
वाउ,
उसले कुनै पनि दिन कुनै पनि दिन कुनै पनि टेन्सन दिएन।
वाउ वाउ
मैले नेपाली नायिकाहरूले होइन
वाह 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 वाह,
मैले नायकहरूको नखरा पनि देखाएको छु, नायिकाको नखरा पनि देखाएको छु, धेरै देखाएको छु नि त मैले। लगभग 33 वर्ष भयो यो लाइनमा लागेँ, कति देखेँ कति भोगेँ, तर उसले एउटा पनि कुनै पनि भाउ खाएर कुनै पनि दिन गर्ने कुनै पनि दिन गरेन हौ।
आहा,
हो, मैले तारिफ गरेँ, ठिक छ, मैले तारिफ गर्नको लागि गरेँ होइन, फ्याक्ट भने हो।
कस्तो राम्रो। तपाईँले जुन हिसाबमा तारिफ गरिरहनुहुन्छ नि दाइ, 61 लाख त केदार दाइ भन्दा नि वर्षाजीले पाउनुभयो कि जस्तो लागिरहेको छ मलाई।
होइन होइन, मैले तपाईँले के होइन, उहाँले पनि कम राम्रै पाउनु भएको छ, उहाँले पनि भन्न मिल्दैन, उहाँले पनि राम्रै पाउनु भएको छ।
फेरि त्यो उहाँको पनि भनेर अर्को दुर्घटनामा नपुर्याउनु,
अर्को त्यो चाहिँ नगरौँ होइन।
वर्षाजीले पाए फेरि अहिले के बोल्नै नआउनु भयो, सब छापिदिइहाल्नु भयो, प्लान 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 प्लान।
छापिदिइहाल्छ।
आम्मामा, त पहिला पहिला कस्तो हुन्थ्यो यस्तो यस्तो मिडियाहरू नभएको टाइममा न्युजहरू यस्तो त भाइरल हुँदै थियो नि त पहिला हाम्रो मेरी बासीको टाइममा पनि भनौँ न, होइन त के थियो दादा त्यति बेला पनि त अब
यस्तै नै हो। तर खालि अब
मुखमा क्यामेरा जोत्थ्यो दाइ त्यति बेला पनि?
भदौ 6 गते माग्ने राजा।
दादा एकदम सेफ प्ले गराउनु भएको छ। होइन दाइ, हजुरको एक्सपिरियन्स सुनाउँदै माग्ने मलाई एउटा सोध्नु मन लागेको, जस्तो कि यो स्क्रिप्ट दाइलाई सोचेर फिल्म बनाउनु भयो कि फिल्म बन्दै गएपछि त हाम्रो केदार दाइ फिट हुन्छ भनेर यसमा आएको कि कसो? म उहाँबाट सुन्छु, हजुरबाट सुन्छु म।
डाइरेक्टर साहबबाट
यस्तो फर्स्टमा सिनेमा बनाउने कुरा भयो। मेरो प्रड्युसरले मलाई चाहिँ ल सिनेमा बनाउनु पऱ्यो दाइ, के गर्ने भन्नुभयो। सिनेमा बनाउँदा कमेडी सिनेमा बनाउनु त भनेर भनेपछि फलानु मान्छे ल्याउन त भनेर उहाँको कुरा भयो। उहाँको कुरा भइसकेपछि उहाँलाई हेरेर हामीले बनाएको हो के, उहाँलाई हेरेर स्क्रिप्ट बनाएको।
ए केदार दाले हेरेर स्क्रिप्ट बनाउनु भयो?
उहाँ बाहेक नेपालमा कुनै पनि फिट थिएन, उहाँले नखेलेपछि फिल्मै बन्दैन थियो।
ओहो हो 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 हो।
त्यो भएको उहाँले कुनै पनि हालतमा खेलिदिनु, उहाँले तर फर्स्ट टाइममा जाने बित्तिकै दाइ म खेल्छु, तर मलाई स्क्रिप्ट चाहियो। म तपाईँ जतिको डाइरेक्टरसँग काम गरिनँ भने म इन्डस्ट्रीमा के रहनु, म 100% गर्छु, तपाईँ राम्रो मान्छे हो, तर दाइ मलाई स्क्रिप्ट नभएर हुँदैन। 100 पटक भेट्यौँ होला
यही फिल्मको लागि, यही फिल्मको लागि।
भाइ स्क्रिप्ट यो भनेर भने अँ दाइ हो। त्यसपछि हामी धेरै पटक बस्यौँ, कहिले नगरकोट गयौँ, कहिले कता गयौँ, कहिले स्क्रिप्टमा बसिरहेको छ। अनि उहाँ जब कन्फिडेन्ट अँ दामी भयो भनेर भन्नुभयो, अनि त्यसपछि हामीले सुटिङको लागि तयारी गरे हो।
के दाइ के छ हजुर, कस्तो खुसी लाग्छ होला त है, जस्तो एउटा मेकरले हजुरलाई सोचेर एउटा फिल्म बनायो भने त हामीलाई सोचेर लुगा त बनाउँदैन मान्छेले त यार, तपाईँलाई फिल्म बनाइदियो दादा यार, त्यो त कस्तो।
एकदम धेरै, एकदम धेरै। म
होइन, कपडा धेरै लाग्छ नि त, कपडा धेरै लाग्ने मलाई।
अब कपडा भन्दा नि तिरपालै सिलाउनु पर्ने।
यो पनि रमाइलो आयो।
ज्यान ज्यान हेरेर भने
म ठिक छ
तिमीले पनि ज्यान हेरेर भने अब त्यति कपडा हेरेर अँ त्यही त
त्यही भनेकै हो।
दादा,
अब के भन्दा बडी सेमिङ भन्ने मलाई मन पर्दैन कि फेरि यस्तो
के भयो?
के भन्नु दाइ, मेरो सोमा चल्छ दाइ।
बडी सेमिङ भन्छ नि, त्यस्तो मलाई मन पर्दैन।
हजुर हजुर,
थोरै थोरै मात्रै स्विमिङ गरौँ।
तिरपालसम्म मात्रै ठिक छ।
ओके दादा।
अनि त्यसमा त म धेरै नै आभारी छु।
हजुर।
जस्तो अब म एक त अभिनय मात्रै एक दुई डायलग खेल्न पाए हुन्थ्यो भनेर आएको मान्छे होइन, अब त्यसपछि साइड रोलहरू गरिरहेको त्यस्तो मान्छेलाई अब ढ्याक्कै समातेर मुख्य भूमिका नै भन्दाखेरि त त्यसको लागि मैले विशेष गरी सम्झिनुपर्ने चारजना मान्छे, अरू सबै होलान्। एकजना निर्देशकज्यू हुनुहुन्छ, एकजना लेखकज्यू हुनुहुन्छ सामीप्य राज तिमल्सिनाज्यू, एकजना निर्माताज्यू हुनुहुन्छ।
हजुर हजुर,
मैले बहिनीलाई पनि धन्यवाद भनेको छैन, यो पपुलर सोमा आज भन्छु।
प्लिज भन्नु न दादा।
अब बहिनीले यदि अब खेल्दिनँ भनिदिएको भए, जस्तो उदाहरणलाई उहाँहरूलाई जो कुरा गर्न जानुभयो, उहाँहरू जानुभयो होला, को जानुभयो होइन, उहाँहरू जाँदाखेरि चाहिँ अनि जोडीमा को भन्दाखेरि माग्ने बुढा सरी दाइ नगरौँ होला भने भए पनि त हुन सक्थ्यो होला, न के थाहा नि होइन, न प्रोजेक्ट बन्थेन वा के हुन्थ्यो कि होइन।
मै गएको
त्यसको लागि पनि म एकदम धेरै धेरै धन्यवाद होइन। त्यस्तो नि हुन्छ नि त, कतिजनाले अब हिरो होइन, हिरो चुज गर्दाखेरि उतापट्टि चाहिँ को अपोजिटमा को भन्दाखेरि ए त्यो हुँदैन यार अर्को भन्ने त्यस्तो नि हुन्छ होला नि त।
तपाईँलाई त्यस्तो लाग्छ दाइ? र
त्यस्तो भनिदिनु भएन, धन्यवाद छ बहिनीलाई, धेरै धेरै धन्यवाद छ।
जस्तो स्क्रिप्ट पाइसकेपछि चाहिँ तपाईँले, जसरी ऋषि दाइले हजुरलाई फाइनल ड्राफ्ट दिइसकेपछि चाहिँ हजुरले स्टोरी पढ्नुभयो अफकोर्स होइन, अनि त्यस बेला चाहिँ लाइक कस्तो तपाईँले चाहिँ त्यो क्यारेक्टर अब अफकोर्स अब गरिराखेको क्यारेक्टर हो, नयाँ चाहिँ के थप गर्न सकिन्छ कि भन्ने टाइपको त्यसमा केही प्रयास भयो त तपाईँको स्क्रिप्टमा?
हजुर होइन, त्यो स्क्रिप्ट आफैमा पूर्ण थियो पहिले नै, त्यो अलिअलि कमेडीहरू पाटापुट्टा केही अलिअलि बुट्टा भर्ने काम हामीले गऱ्यौँ होला सबैले संयुक्त रूपमा पछि अलिअलि थरथर बस्यौँ,
हजुर हजुर पनि बस्नु स्क्रिप्टमा त तपाईँको राइटिङ त राम्रै छ नि त, बवालै छ नि त। सो दादाको पनि जस स्क्रिप्टमा जोकहरूमा चाहिँ धेरै योगदान भयो जस्तो लाग्छ मलाई,
दम छ।
उहाँको अँ एकदम
थाहा छैन मलाई के कसो दादा?
हजुर भदौ 6 गते माग्ने राजा
जस्तो वर्षाजी जस्तो अघि बिचरा के दादाले भन्दाखेरि मलाई त्यसो सोच्नु भएर सोच्नु भएन होला अफकोर्स
नै त्यस्तो किन सोच्नु र, अब मेरा
होइन?
होइन, त्यस्तो पनि हो।
विगतका चलचित्रहरू पनि हेर्नुहोस् न।
के हो तपाईँलाई जब यो हाम्रो ऋषि दाइले हजुरलाई फर्स्ट यो भनौँ न अप्रोच, दादा फर्स्ट चोइस चाहिँ वर्षाजी हुनुहुन्थ्यो कि अरूले नमानेपछि वर्षाजीमा आउनुभएको तपाईँ?
ए होइन, फर्स्ट नै उयो हो।
ए हो र, त्यसमा चाहिँ ठिक छ।
मैले पहिलो पटक कुरा गरेको, हामीले हिरोइन को लिने भनेर हाम्रो सल्लाह भइरहेको थियो। 81 उसको कुरा भयो, सिधै गयौँ हामी घरमा, नानु कहाँ हो, घरमा आउँदैछौँ भने घरमा सिधै घरमा गएको, घरमा कुरा गरेको, उसले नमानेको भयो अरू हाम्रो फर्स्ट चोइस नै उयो हो।
ए सिधै यो त थापा मार स्टाइल भइहाल्यो नि त यार। ए okay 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 जस
मैले उसले जति ऊ एउटा हामीलाई चाहिएको, उहाँलाई आफूले आफूलाई नराम्रो भन्नु होला के भन्नु होला, उहाँ जस्तो एकदम सिम्पल क्यारेक्टरको लागि एकदम अप्सरा जस्तो केटी चाहिएको थियो। को छ त त्यो अप्सरा जस्तो भने वर्षा शिवाकोटी।
वाह वाह
माइक राखेर
वर्षाजी
होइन, अब यस्तो हो नि, एक त
हाँसेर अप्सरा भन्ने बित्तिकै नाचेर भन्नु
अप्सरा जस्तो हुनु मेरो दोष होइन, अप्सरा जस्तो हुनु मेरो दोष होइन हुन्,
सिरियस भयो कि म अप्सरा जस्तो हुनु मेरो दोष होइन। यस्तो हो, अब एक त किन माग्ने दाई भनेपछि सोच्नुपर्ने त कुरै छैन जस्तो लाग्छ मलाई।
होइन दाइले सोच्नु, हामीले सोचेको होइन, दाइले सोच्नुभयो क्या त्यो, हामीले त
मैले सोच्न पाउँछु नि त।
त्यो त
त्यस्तो सोच्नु पर्ने जस्तो छ।
जस्तो मैले कस्तो कस्तो पनि देख्छु भने कतै कतै चाहिँ कसैले अपोजिटमा को भन्दाखेरि त्योभन्दा यो राखे भए हुन्थ्यो, त्यो त भएन यस्तो भन्ने, अथवा अपोजिटको बवाल पहिला चाहिँ अर्को लियो भने बवाल छ भने त्योसँग मलाई पार्दैन, मलाई त्योसँग खेल्न मन लाग्छ भन्ने त्यस्तोहरू पनि
पहिला धेरै थियो यस्तो।
त्यो हिसाबमा त तपाईँले आफैले हिरोइन छान्नु पर्ने भए चाहिँ दिपादी छान्नुहुन्थ्यो होला त्यसो भए त।
हुन सक्दैन होला।
होइन दिपादी लगाउने म त अब
मेरै हातमा थियो भने चाहिँ मैले दिपादी भन्थेँ।
दिपादी छान।
ल
दिदी लभ you. दिदीले त कति हान्छ हाम्रो समय हेर्छौँ त्यो त
दिपाजीलाई म लामिछानेजी भन्छु होइन, उहाँले मलाई निरौलाजी भन्नुहुन्छ। दिपाजी पहिला धेरैवटा फिल्ममा हिरोइन खेल्नु भएको छ, उहाँ साँच्चीकै राम्रो मान्छे हो,
हिरोइन हो हो होइन, दिदी त माइडियरै हुनुहुन्छ,
एक्टिङ पनि राम्रो, अनुहार पनि राम्रो, एकदमै साँच्चीकै राम्रो ब्युटिफुल मान्छे हो। मन पनि ब्युटिफुल, मान्छे पनि ब्युटिफुल।
मान्छे पनि ब्युटिफुल हो। अब यो त मेरो काट्ने त होला नि कुरा त, अब यस्तो तारिफ
होइन होइन, ओ लामिछानेजी यो नकाट्नु है, लामिछानेजीलाई भने मैले
होइन वर्षाजीको हामीले कुरै सुन्नु पाएन क्या, दुवैजना तारिफ गर्दा तारिफ गर्दा गर्दा हेर्दै हेरौँ त
अट्याक भयो क्या, अट्याक भयो, हार्ट एट्याक जस्तो अट्याक भयो कि।
के थियो क्वेसनै बिर्सेँ।
ब्लस गरेरै सकाउनु होइन। मतलब जस्तो केदार दाइले अब भन्नु भने हामीले त सोचेको नि त, हामीले सोचेको त्यो कुरा चाहिँ जस्तो हिरोइन वर्षाजीले मान्छ त मसँग खेल्नलाई भन्ने टाइपको त्यो जुन हिसाबमा सोच्नुभयो नि, त्यो त तपाईँले त अफकोर्सै सोच्नु भएन नि त, सोच्नुभयो त फर्स्ट थर्डै के त केदारजी भन्छ फिल्म चाहिँ हिटै हो भन्ने टाइपको त भयो होला तपाईँले, त्यस्तो भयो त्यही भएको तपाईँलाई।
एन्सर आइसक्यो। होइन होइन, अब एक त स्क्रिप्ट सुरुमा स्क्रिप्ट सुनिन्छ भन्नाले कस्तो खालको क्यारेक्टर हो भनेर कुरा हुँदै गर्दाखेरि I think दाइले यस्तै कुरा सोचेरै मलाई एकचोटि हाम्रो कुरा पनि भएको थियो कि फोनमा, मैले साइन गर्नुभन्दा अगाडि पनि मैले सोधेको थिएँ दाइलाई, दाइ तपाईँ हुनुहुँदो रहेछ यो फिल्ममा, तपाईँले गर्दै हुनुहुँदो रहेछ, कस्तो छ त भन्दाखेरि यो हो है रोल, ल है यो भनेर दाइले पनि भन्नुभएको थियो। अब मेन त फर्स्टमा त आफ्नो हेरिन्छ नि त, म चाहिँ आफ्नो हेर्छु। अब एउटा क्यारेक्टर हेरिन्छ अनि त्यो क्यारेक्टरले चलचित्रमा के प्रभाव पार्छ भन्ने कुरा नै हेरिन्छ, कति रोल छ, कति सिन छ, कस्तो कतिवटा गीत छ, के त्यस्तो केही पनि हेरिँदैन।
अफकोर्स सबैले त्यही हो तर
म त्यस्तो कुराहरू केही पनि सोधेको पनि थिइनँ। प्लस एउटा अब राम्रो टिमबाट आइरहेको प्रस्ताव भइसकेपछि why not, अब काम गर्नै त बस्या हो, अनि अब के चाहिँ हेर्नुहरू त जस्तो लाग्छ।
एक्ज्याक्टली। भने दाइले ल दाइ ढुक्क हुनु पनि अब पछि त्यस्तो केही सोच्नु भएको थिएन।
हजुर
अनि फेरि अहिले चाहिँ म I'm very, म मेरो लागि भन्दा पनि दाइको लागि चाहिँ एकदमै एक्साइटेड छु। एक त कन्फिडेन्स छ फिल्मले राम्रो व्यापार पनि गर्छ, राम्रो चल्छ, दर्शकहरूले मन पराउनुहुन्छ भनेर, र अझै उहाँको लागि यो फिल्म चाहिँ चल्नु, मेरो लागि भन्दा पनि मैले चाहिँ त्यसरी सोचिरहेको छु, अझै एकदम चल्नुपर्छ जस्तो लाग्छ कि। अनि एकदमै दाईको लागि चलिदिँदाखेरि चाहिँ अझै मलाई एकदमै खुसी हुन्छ जस्तो लागिरहेको छ। सो
हजुरलाई चाहिँ कति इम्पोर्टेन्ट छ यो फिल्म चाहिँ?
मलाई पनि डेफिनेटली इम्पोर्टेन्ट छ, सबै हरेक प्रोजेक्टहरू इम्पोर्टेन्ट त भइ नै हाल्छ, तर यो पालि चाहिँ म मेरो लागि भन्दा पनि किन किन उहाँहरूको लागि अझ बढी एक्साइटेड छु कि।
ओके, अन्त दाइको धेरै पछि कमब्याक, अनि दाइको I think छक्का पन्जा ब्यानरबाट यो सेकेन्ड मुभी हो दाइ, थर्ड सेकेन्ड एउटा रामकानीबाट तपाईँले यो खेल्नुभयो दाइ होइन।
हजुर, सेकेन्ड राम कहानी पछिको यो। हजुर,
जस्तो तपाईँले त्यत्रो वर्ष अब छक्का पन्जामा यहीँबाट जाउँ न, अलिकति अलिक सिरियस कुरा पनि गरौँ होइन, छक्का पन्जामा इन्गेज हुनुहुन्छ तपाईँ होइन। अनि खासमा अब मैले सोध्न खोजेको चाहिँ बाहिर त अफकोर्स छक्का पन्जा गर्दा पनि तपाईँले बाहिर अफर त नआएको त ढुक्कै पनि होइन होला, बट then यत्रो वर्ष चाहिँ तपाईँले किन दाइ बाहिरको ब्यानरमा मुभी खेल्न लाग्यो दाइ?
त्यो हाम्रो सबै साथीहरू बिचको
अन्डरस्ट्यान्डिङमै
अन्डरस्ट्यान्डिङ भन्दा पनि जुन मजा आइरहेको थियो नि त्यहाँबाट क्या, त्यो सफलता जे भइरहेको थियो त्यसमै हामी रमाइरहेकै हो त्यो।
रमाइलो
अहिले खालि यो पछिल्लो समयमा अहिले पनि हामी वर्षको एउटा गर्ने भन्ने कुरामा कन्भिन्स नै छौँ अझै।
वर्षमा एउटा फिल्म चाहिँ गर्ने रहेछ।
छौँ होइन, एउटा मात्रै गर्ने भन्नेमै कन्भिन्सै छौँ, किनभने एक वर्ष लाग्छ क्या मेहनत गर्दा के गर्दा, यसमा नि त कम दुःख भएको छ त, सजिलै चलचित्र बन्दै बन्दैन। अब त्यहाँ खालि के भन्दा छक्का पन्जा 5 पछि चाहिँ अब यो छक्का पन्जा चाहिँ अब 2-3 वर्ष ब्रेक गरौँ है भन्ने जस्तो कुरा भएपछि चाहिँ अब बाहिर कसको चित्त दुखाएको थिएँ, अब यसो फोन उठाउन त अब चाहिँ भन्दाखेरि चाहिँ अब त्यसपछि गर्दै उहाँ योभन्दा पहिला नै एकचोटि दाइले मलाई चलचित्र गर्ने भनेर कुरा लिएर आउनु भएको थियो।
मैले पहिला केदारजीलाई एउटा सिनेमा गराउनु पऱ्यो भनेर लिड रोल हो,
छक्का पन्जा प्राइममा भएको टाइममा
खल्तीमा 15 लाख रुपियाँ बोकेर गएको, क्यास 15 लाख रुपियाँ मैले गाडीमा राखिरहेको थिएँ।
तपाईँले साइन गर्नलाई? आम्मामाम।
आज मान्यो आजै एग्रिमेन्ट गर्ने, के मुडमा थियो भने अहिले 15 लाख रुपियाँ दिने। उहाँले पैसा कति लिन्छ नै थाहा छैन है मलाई। अनि त्यस मलाई कन्फिडेन्ट के थियो भने यो मान्छेलाई राख्यो भने फिल्म चल्छ, 100% चल्छ।
तपाईँको हिसाबमा चाहिँ 15 लाख त भन्नुहुन्छ भन्ने टाइप छ।
फिल्म चल्ने मात्र होइन, मैले राम्रो फिल्म बनाउनु पऱ्यो, मैले राम्रो फिल्म बनाउने र उहाँलाई लिन सक्यो भने चाहिँ फिल्म राम्रो हुन्छ भन्ने थियो। अनि बढीमा मेरो प्रोड्युसरले के बनाएको थियो, अर्को 10 लाख पनि थपिदिनु, 25 लाख पनि दिनु भनेको थियो।
आमामामा।
अनि मैले गएको, उहाँले होइन 4 घन्टा जति हामी बस्यौँ, 2 पटक खाजा खायौँ, उहाँ टसमसै नहुने। उहाँले तपाईँले भनेको कुरा भनिदिउँ कि नभनौँ, भनिदिउँ। उहाँले के भन्नुभयो, मैले उहाँलाई फिल्मको अफर गर्न गएको छु। उहाँले दाइ एउटा सिरियल बनाउन कति लाग्छ भनेर भन्नुभयो। तपाईँ सिरियल बनाउन कति पैसा, तपाईँ कति पैसा लिनुहुन्छ भन्नुभयो।
के बनाउनलाई? ए
मैले यति पैसा लिन्छु भने उहाँले त्योभन्दा 10,000 रुपियाँ बढाएर म तपाईँलाई यो यति पैसा दिन्छु, तपाईँले मेरो बुढीको लागि भनौँ।
मेरो बुढीलाई हेरेर सरिता दिदीले जस्तो रोल खेल्नुहुन्छ त्यस्तै रोल म खेलाउनु पर्यो।
काउन्टर अफर दिइदिनु भयो दाइले उल्टै।
अनि यो 4 घन्टा र म भन्छु होइन त्यो गरौँला, यो पैसा एग्रिमेन्ट गरौँ न, कुरा गरौँ न भन्छु, होइन त्यो सिरियल उहाँले टसमस हुन 4 घन्टासम्म नसकेर फर्क्यामा।
बन्यो बन्यो नि त्यो सिरियल चाहिँ।
होइन, उहाँले बनाउनु भएन, सिरियलै बनाउनु भएन।
त्यसो भए सिरियलै बनाएन मैले, सिरियलै बनाएन।
सिरियल बनाउनु।
अब फिल्म बनाएँ नि अब धेरै पछि।
होइन, मेरो चाहिँ सीतालाई इस्टाब्लिस गर्नुपर्ने थियो।
हजुर हजुर, तर भाउजू त एकदम खतरा एक्टर हो।
इस्टाब्लिस गर्नु।
सानो संसार हेरेपछि I think त्यो सबैले, हजुरले हेर्नु सानो संसार?
मैले चाहिँ हेरेको छु।
त्यस्तो गर्नु भएन नि।
उहाँको चाहना आफूले त ऊ भयो क्षमता घरभित्र लुक्नु हुँदैन, घरको वातावरणमा श्रीमती भए पनि छोरा भए पनि कसैको प्रतिभालाई लुकाउनु हुँदैन, मार्नु हुँदैन भन्ने उहाँको थट। अनि उहाँले आफू त यो लाइनमा लाग्नुभयो, दुःख गरेर स्ट्रगल यो ठाउँमा आएको मान्छे आफ्नो श्रीमतीलाई पनि यही लाइनमा लगाउनु भयो, त्यो त भयो। अहिले छोरालाई पनि यो लाइनमा आउनु भएको छ।
छोरा पनि होस्टेलबाट।
उहाँको सम्पूर्ण परिवार जीवन नै सिनेमा लाइनमा अर्पण गरेको छ। त्यो मान्छे हो केदार घिमिरे।
नाइस।
र त्यो केदार घिमिरेले पैसा गौण हो कि उसको योगदान, उसको यो लगाव, समर्पण यो लाइनप्रतिको, त्यसको अगाडि त त्यो पैसा नर्मल हो। मान्छेहरूले चाहिँ ठुला ठुला कुरा गर्ने, नेगेटिभ कुरा गर्ने, त्यो गलत गरे हो भन्ने मलाई लाग्छ।
डेफिनेटली दाइ, डेफिनेटली, because उहाँको मेहनत अनुसार त मतलब हामीले त जति अफर गरे पनि कम जस्तो फिल हुन्छ नि त्यो त होइन। अनि लिएको नलिएको त्यो त अब I think अडियन्सलाई नै जज गर्ने कुरा हो होइन।
त्यो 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 हामीले भन्न पनि चाहँदैनौँ, किन भन्नु हामीले त्यो कति लगाए के गरे हाम्रो पर्सनल कुरा हो, त्यो बाहिर किन भन्नु,
होइन, एक्ज्याक्टली एक्ज्याक्टली, त्यही त भन्ने, त्यो त भित्री आन्तरिक त्यो कुरा भएको चिज हो, त्यो बाहिर पब्लिकले थाहा पाउनुपर्छ भन्ने नि छैन नि त्यो त।
आन्तरिक कुरा हो सबै, त्यो कलाकारको कुरा हो।
तर ओभरअल मुभी राम्रो बनाएछ होइन। अनि अब हाम्रो ट्रेलर, अब यो त हाम्रो सोमबार आउँछ, भोलि ट्रेलर आउँदैछ होइन।
डेफिनेटली।
कति एक्साइटेड हुनुहुन्छ तपाईँहरू ट्रेलर? अस्ति लास्ट टाइम आएको टिजर, म त त्यसलाई ट्रेलर भन्न थालेको नि खासमा।
टिजर।
अब यो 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 होइन नि,
होइन है, अब ट्रेलर आउँदैछ अब चाहिँ।
ट्रेलर त या ट्रेलर आउँदैछ यस्तो, तपाईँको अनुहार कहिले हो?
खासमा किन यस्तो ढिला ट्रेलर रिलिज गर्नुभयो तपाईँले? यो आइसक्यो ट्रेलर, तर आइसक्यो ट्रेलर, आइसक्यो ट्रेलर आइसक्यो, तर
आइसक्यो भनौँ न, ट्रेलर आइसक्यो भनौँ न, यो सबै काट्नु
ट्रेलर हेऱ्यो नि होइन, गजब थियो होइन।
गजब बवाल थियो, बवाल थियो।
होइन, बवाल थियो भनेर हाँस्नु भएन के, नहाँसेर
ए होइन होइन, बवाल थियो, बवाल थियो, बवाल थियो, एकदम सबैजनाले राम्रो काम गर्नुभएको थियो होइन।
ठिक छ, तपाईँ
के अरे, के अरे
होइन, म रिसाएँ कि भनेर यता हेरेर हाँसिरहेको
हाँसिरहनु भएको छ, त्यही ठिक छ।
तर तपाईँको त्यो टिजरमा चलचित्र जस्तो खालको भन्ठानिएको थियो, ट्रेलर आएर हेर्दा फेरि फिल्म अलिकति गम्भीर पनि गहकिलो पनि रहेछ भन्ने बुझियो नि त होइन।
डिफ्रेन्ट छ, कमेडी मात्रै छैन त्यसमा जस्ट।
कमेडी मात्रै रहन्छ भने त
धेरैको एउटा एलिगेसन पनि यो पनि के पनि थियो भनेदेखि जस्तै अब जस्तो कि हामीले त अब केदार दाइले त त्यो रोलमा देखिरहेको हो पनि हो होइन। So through out the movie त्यही नै मात्र हो कि भन्ने पनि एउटा एलिगेसन चाहिँ थियो है। वर्षा चाहिँ के भन्न चाहन्छु, तपाईँ धेरै नबोल्नु भएको, एकछिन बोल्नु त एकचोटि।
होइन, त्यही अब चलचित्रलाई अब दाई भन्ने बित्तिकै एउटा ह्याप्पी क्यारेक्टर हुन्छ नि, सबैजनाले देख्ने बित्तिकै हाँस्छ नि त मान्छेहरू।
फन्नी खालको के
दाइलाई देख्ने बित्तिकै हाँस्छ कि लाइक बोल्नै पर्दैन जस्तो लाग्छ, ओहो भनेर यतिकै एक्साइटमेन्ट हुन्छ कि दाइलाई देख्ने बित्तिकै।
है
अनि मान्छेले त्यही सोचिरहेको हुन्छ, अनि फिल्म पनि अब त्यस्तै होला भन्ने नै छ। तर ओभरअल फिल्म सोचेको भन्दा अलिकति फरक छ र डेफिनेटली त्यो चिजहरू त छ, तर धेरै सिक्नुपर्ने धेरै गम्भीर विषयहरू पनि उठाइएको छ फिल्ममा।
जस
अनि त्यो चाहिँ एक किसिमको सरप्राइज हुनसक्छ कि अडियन्सहरूलाई।
त्यो छ। अब त्यो चाहिँ हामीले भन्नु मिलेको छैन कि,
तपाईँ रोमान्टिक सिन छ कि छैन फिल्ममा?
खतरा
खतरा रोमान्स छ नि
हो,
खतरा छ त्यो।
हाम्रो।
तपाईँले त मलाई कन्फिडेन्स राम्रो गर्नु, केदार दाइ चाहिँ कस्तो, केदार दाइको चाहिँ मलाई त्यति बेला कस्तो रियाक्सन भयो न त्यसको
त्यसको एउटा एक किस्सा नि भनौँ नि त।
ल झन् झन्
अब यो कहीँ पनि भनिएन अन्त होला सायद, यो चाहिँ अलि रमाइलो खालको, रमाइलो नै सो हो नि त यो होइन।
भन्नु न। रमाइलो नै छ नि त अफकोर्स।
अन्त हामी कति यसरी मकै गेडा बस्नु पाइएन नि अन्त होइन। त्यो एक ठाउँमा चाहिँ अलिकति त्यो रोमान्टिक सिन थियो, त्यसमा चाहिँ मैले यस्तो कपाल माथिबाट हात यस्तो गरेर अलि अनुहार नजिक ल्याउने यस्तो खालको थियो। अब त्यो म श्रृङ्गार रस त्यति नआउने कि मलाई, त्यस्तो कहीँ गरिएन पनि के, त्यस्तो आउँदै आउँथेन त्यो होइन।
भाउजूसँग पनि कहिले रोमान्टिक हुनुभयो नि तपाईँ? ओ my God, त्यही भएर एउटा मात्रै बच्चा सक्नु भएको
अनि त्यस पछाडि अनि मैले
ए दुइटा सरी।
दुईजना हुनुहुन्छ नि,
अब यस्तो रमाइलो कुरा गरौँ न, म बेडमा रोमान्टिक हो, बाहिर होइन।
छाडा सो भयो।
भाइ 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 दिन रमाइलो हो यार।
दादा दादा प्लिज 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 सरी।
केदार भाइ I love you.
अनि त्यसमा चाहिँ त्यो यस्तो त्यो गर्ने सिनमा चाहिँ अब हाम्रो अलिक कुरा नि हुन्छ नि त, साइड टक होइन, बहिनी अब सरी होइन, अब यो दशा आइलाग्यो होइन। अब यो त्योभन्दा हाम्रोभन्दा पहिला एउटा एकदम कमाउने फिल्म चल्यो नि त, पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुर सारङ्गी
अब त्यहाँदेखि चाहिँ अब यो हामी जस्ताहरूलाई नि हिरोले नि चलाउँछ
हाम्रो दिन आयो भन्ने टाइपको चाहिँ।
भन्दा भने मैले सिरियस भएर त्यहाँदेखि होइन दाइ यो दशा 6 एकान 6देखि नै सुरु भएको हो रे।
सबै कमेडियन टोली
भए भर्का 6 एकान 6मा भए भर्का सबै।
सबै हिरो हो।
है। तर होइन अहिले त होइन, त्योभन्दा तपाईँ के त्यो रियाक्सन खासमा तपाईँले कम्फर्ट त गर्नुभयो होला दाइ, के होइन यो त पार्ट अफ the cinema
त्यो त एकदम
अनि धेरै कुरा सिकेँ मैले,
हो।
रमाइलो तरिकाले नै।
जस्तो त्यो डान्सहरूमा पनि केमा पनि मलाई नआउने नि त, म त्यो भाइलाई थाहा छैन अदा नआउने गधा हुन्छ नि,
डान्स त फेरि तपाईँको पनि त फेरि है अझै डान्स त तपाईँ पनि अझै पनि हो नि नेपालको फेरि होइन त।
म चाहिँ अदा नआउने गधा। अनि बहिनीले सिकाइवरी अलि यस्तो गर्नु यस्तो गर्नु। अब
तर दाइ चाहिँ एकदमै बिचरा अब कस्तो भने उहाँलाई फिल I don't know के फिल गरिरहनु भएको थियो उहाँले चाहिँ। अनि अलिकति मैले गरेको अब कस्तो भइरहेछ भन्ने उहाँलाई अब सायद त्यो डाउट लाग्यो अथवा के फिल भयो, प्लस पहिलोचोटि पनि गरिरहनु भएको थियो नि त त्यसरी। अनि हरेक सर्ट नै पछि बहिनी सरी है अब यो आउँदैन नि, अब म अलि नजिक जान्छु यसो के गर्नुपर्ने हुन्छ नि त हात छ भने मलाई थाहा छ फिलिङ आउँदैन तर पनि अब गरिदेऊ के गर्नु, बाध्यता छ, बाध्यता अब यस्तो बाध्यता आइलाग्यो तिमीलाई के गर्छौ भन्ने टाइपको कुराहरू चाहिँ त्यस्तो रमाइलो रमाइलो।
ए हो र बिचरा दाइ। तपाईँले त कम्फर्ट गर्नुहुन्थ्यो दाइलाई होइन दाइ ठिक छ यो पार्ट अफ the जब भन्ने
त्यो त अब
होइन धेरै
टाइप्सको दाइ।
गरे जस्तो लाग्छ।
कुरा नै मैले सिक्न पनि पाएँ, त्यो यसरी हुन्छ यसरी हुन्छ। अब हुन्छ नि त डान्समा पनि घुमेर आउने होइन, घुमेर आएपछि हात ठ्याक्क कम्मरमा राख्ने हुन्छ। अब मेरो हात त कहाँ अलि निकै पर पुग्छ।
थरथर थरथर हुने दाइ हो, थरथर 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 है दाइ।
थर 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 थर
तर दाइ हजुरलाई हेरेर मान्छेहरू कस्तो मोटिभेट हुन्छ, हजुर चाहिँ किन यस्तो अन्डर कन्फिडेन्ट हो यस्तो कुरामा चाहिँ?
होइन, त्यो श्रृङ्गार रस मैले गरिनँ साँच्चीकै भने, मैले साँच्चीकै मैले दर्शकलाई ढाँट्दै ढाँट्दिनँ कि। खास दर्शकले पनि मलाई माया कसरी गर्नुहुन्छ होला जस्तो लाग्छ भने यो आउँदैन तैपनि गरिरहेछ मोर हो भनेर हेरिदिनुहुन्छ होला त्यस्तो लाग्छ क्या मलाई। किनभने अब योभन्दा अगाडि पनि हेर्नु छक्का पन्जामा पनि कति मेरो डान्सहरू डान्सै गर्न नआएकोहरू छ कति होइन,
हो नि हो, मेरो बासीमा नि म यहाँसँग झगडा मात्र गर्ने रोल
झगडा मात्रै गर्ने हो, त्यो लभ सिनहरू कहीँ त्यस्तो राख्दै राखिएन होइन।
छँदै थिएन होइन, त्यो माथि एउटा सालो पनि थियो नि त बिचमा, लभ सिन पनि गर्नु कुरा पनि भएन त्यो।
अब सबै मलाई लाग्ने सबैभन्दा ठुलो कुरो भनेको दर्शकले हामीलाई माया गरेर पत्याइदिनु भएको हो कि, हामी जान्ने भएर हामी पर्फेक्ट भएर होइन क्या।
होइन एक्ज्याक्टली।
जस्तै मेरी भाषामा कतिवटा एपिसोड बिगारियो होला होइन, किन त त्यो एकै दिनमा खिचेर ल्याइहाल्नुपर्छ नि त कति।
तर मेरी बासे दाइ कस्तो अहिले कल्ट हो क्या त्यो भनेको, मतलब अहिले पनि हामीले, म त खाना खाने बेला कहिले हेरिदिन्छु क्या त्यो ऱ्यान्डम एपिसोडहरू आउँछ, त्यो तपाईँले अफिसियल च्यानलबाट हालिरहनु भएको छ कोही अरूले हालिरहेको छ है।
हजुर होइन होइन, त्यो सबै अरूहरूले हालिदिनु।
अनि त्यो म हेर्छु क्या दाइ, त्यो पुरानो एउटा त नस्टाल्जिक पनि फिल हुन्छ। वर्षाजीले हेर्नु भएको छ मेरी बासे?
हेरेको छु डेफिनेटली,
हजुर
साँच्ची हेर्नु भएको छ हो?
डेफिनेटली हेरेको छु।
तर तपाईँलाई हेर्दा नलाग्ने क्या हेर्नुहुन्छ भने जस्तो टाइपको होइन।
किन
अनि बच्चादेखि कोरियन ओप्पा टाइपको हेर्ने टाइपको फिल हुने क्या।
अब त्यो चाहिँ मैले जिन्दगी हेरेको छैन ल फेरि।
अनि कोरियन ओप्पा हेर्नु भएको छैन अझसम्म?
नेभर।
ए हो र?
मैले खोइ मलाई त्यस्तो फिल्महरू पहिलेदेखि नै कनेक्टै हुँदै हुँदैन त्यो।
हजुर काठमाडौँ बन्द हो कि के हो?
जन्मेको चाहिँ उता विराटनगरतिर हो, तर ब्रटअप त यहीँ, स्कुलिङ सबै यहीँ नै हो।
ब्रडअप त यहीँ हुनुहुन्थ्यो तपाईँको।
तर मलाई कहिले पनि म त्यो कोरियन त्यो निब्बा निबिज टाइपमा चाहिँ म कहिले पनि त्यस्तो चाहिँ अट्र्याक्टिभ भइनँ, म कहिले त्यस्तो भएन पनि जस्तो लाग्छ।
कस्तो थियो हजुरको चोइसेसहरू चाहिँ? Not in man तर ओभरअल चाहिँ इन्टरटेनमेन्ट फिल्ड।
म होइन, जस्तै अब फिल्महरूको उसमा पनि चोइसेसमा पनि म अलिक बढी बलिउड फिल्महरूमा अलिकति ऊ, अनि फिमेल क्यारेक्टर्सहरू अनि इमिटेट गर्न खोज्ने टिभी स्क्रिनहरूमा पनि ढोका लाएर, अनि अब कपाल छोटो छोटो हुन्थ्यो होइन, अनि ममको सल ल्याएर कपाल बनाएर टक्क श्रृङ्गार गरेर अनि जस्तो छ त्यस्तै ऐना हेर्दै कपी गर्ने यतातिर चाहिँ थिएँ कि म बढी।
पुरा त्यो अदा दिनेवाला टाइप छ।
अनि त्यो अर्कोतिर त्यो कोरियन मुभिजहरू हेरेर त्यो हुन्छ नि त्यो I cannot, अझै पनि म हेर्नु सक्दिनँ, म चाहिँ त्यस्तो लाग्दैन।
तपाईँको त्यो परेन दाइको। जस्तो मेरी बासी कुरा गर्दाखेरि पनि एकचोटि हामी फिल्मबाट एकचोटि टाढा जाउँ है एकचोटि।
ओके ओके प्लिज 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 प्लिज।
मलाई त्यो एउटा चाहिँ मलाई एप्रिसिएटै गर्नु मन लागेको चिज चाहिँ यो हो क्या, किनकि कति हजार एपिसोडभन्दा बढी गयो है मेरी बासी,
त्यही हजारको छेउछाउ छ, 900भन्दा माथि 1000भन्दा मुनि छ, तर हामीले 400-500भन्दा त्यतातिर छोड्यौँ हामीले।
हजार 900 जान्जान कति भयो होइन है। कसरी चाहिँ यो एउटा सिर्जना भयो त यो मेरी बासे? Because every episode बबाल क्या। अब अहिले पनि हामीले कुनै कुनै अब जस्तो मिमहरू पनि कति मेरी भाषाकै आइरहेको हुन्छ नि अहिले पनि, सुन्न माया जित्दै खोलेर पनि होइन दाइको बोल्न मायावाला।
बोल बोल माया माया।
मलाई सबसे हाँस उठ्यो चाहिँ तपाईँहरू एउटा एपिसोड छ, अब तपाईँको कति याद छ छैन हुन त तपाईँले लेख्नु भएको किन याद नहुनु होइन, त्यो तपाईँ बान्द्रे अनि राजु मास्टर मान्छे मारेर किन भागेर गाउँतिर अनि विल्सन विक्रमले एउटा पुलिस खोज्दै आउने एपिसोड याद छ हजुरलाई? त्यो एपिसोड मेरो one of the best episode हो क्या त्यो दाइ।
हजुर हजुर याद छ याद छ। ए हजुर हजुर।
मैले सोध्नु मलाई चाहिँ मेरी भाषा त्यो सिर्जना कहाँबाट भयो त एउटा?
यो प्राय मेरो जिन्दगीहरू चाहिँ, मेरो जिन्दगीका घटनाहरू चाहिँ लात्ताले हाने कुकुर टाढाम भने जस्तो होइन, खास गर्न खोजेको चाहिँ केही गर्दा हुन्छ कि भनेर, खतरा केही होइन क्या, यताबाट हुन्छ कि भनेर, यहाँबाट राम्रो हुन्छ कि भनेर लाग्दाखेरि नै त्यो चाहिँ भगवान् सबै भगवान्को हातमा छ, आफैले गर्छु भनेर गरेका कुराहरू केही छैनन्, सबै चाहिँ जे जे भयो जिन्दगीमा।
कस्तो जस्ट त्यो ट्राई चाहिँ गरिरहने टाइप चाहिँ।
मेरी भाषा पनि के भने सुपर फ्लप भएपछि 4 भाग सहरको बनाएपछि अनि आकस्मिक मिडिया हबमा मन्त्री परिषदको बैठक भन्दा नि खतरा बैठक बसेपछि यो केटाहरूलाई लखेट भएन यो भन्ने भएपछि हजुर एकचोटि लास्ट हजुर गाउँको गर्न दिनु न।
ए हो र,
हजुर काठमाडौँकै कथा थियो नि 4 भाग त, मोहनी मन्त्र सम्बन्धी कथा थियो।
ए भने मतलब काठमाडौँको परिवेश थियो पहिला। ए यो चाहिँ मलाई थाहा छैन फेरि त्यो।
त्यो मन्त्र हान्दा यसलाई भनेर हान्दा अर्कोलाई लागेर त्यो पछि लाग्ने यस्तो खालको कथा थियो।
त्यो चाहिँ हजुर र हाम्रो ऊ दाई ध्रुव दाईले मिलेर।
सीतारामजी चाहिँ नि त्यसमा काकाको भूमिकामा हुनुहुन्थ्यो, म चाहिँ नि त्यो घरको नोकर थिएँ, कुञ्जना बहिनी चाहिँ त्यो घरको छोरी, त्यस्तो खालको कथा थियो।
हजुर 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 हजुर।
त्यो यस्तो सुपर फ्लप भयो,
ए त्यो चाहिँ कसरी मापाउनु फ्लप भयो भने चाहिँ कसरी
फ्लपको भिडमा राख्दा नि सबभन्दा फ्लप के
त त्यो फ्लप भयो भने चाहिँ कसरी मापाउनु भयो दाइ त्यो?
त्यस्तो यस्तो हुन्छ नि, भेडाहरूमध्ये पनि एउटा दुब्लो चाहिँ फेरि त्यो ठ्याक्कै छुट्टिन्छ नि, त्यस्तो खालको के फ्लप मध्ये नि अझै गए गुज्रेको फ्लप भएपछि आकस्मिक बैठक बसेर यो केटाहरूलाई भएन यो लखेट पैसाको सत्यानाश भन्ने भएपछि अनि एकचोटि हजुर लास्ट हजुर गाउँतिरको गर्न दिनु न भनेर भनेको त यसो सोच्दा त अब गाउँको त सबै आउने, रुख पनि चढिरहेको, मल पनि बोकिरहेको, ओरा त्यो बारीको कान्लोतिर पनि दौडिरहेको होइन। अनि त्यहाँबाट अब अलिक काम लाग्ने चिज आएछ भनौँ न, अब त्यो बेस गरी अनुभवी त के हो र हामी पनि।
त्यो क्यारेक्टर दाइ, त्यो माग्ने बुढाको क्यारेक्टर फर्स्ट एपिसोड चाहिँ थियो त्यो।
हजुर त्यो पनि केही गर्न नसकेर हो क्या, अर्थ केही आउँदैन होइन।
त्यो क्यारेक्टर चाहिँ कसरी यत्तिको उत्पन्न भयो त्यो क्यारेक्टर चाहिँ?
त्यो होइन, त्यो चाहिँ कस्तो थियो, कस्तो भयो भने कस्तो खालको कमेडी अलिअलि यसरी बन्छ भन्ने चाहिँ थाहा थियो। अनि एउटा घरमा श्रीमान श्रीमती छन्, झगडा परिरहेछ, श्रीमान श्रीमती भनेर यता देखाउनु भएन, फेरि यतातिर देखाउनु होइन होइन। अनि
हाँसिरहेको तिमी।
श्रीमान श्रीमती झगडा परिरहेछ, फेरि यता नि केटा केटा पर, अर्को केटी अर्को केटी छैन, यता यहीँ छ मानौँ न एउटा केटी मान्छे, यहीँ तपाईँ भाइकै बुढी छ भनौँ न एकछिन ल ल।
जस्ट छ कतै न कतै छ। यहीँ छ, यहीँ कतै छ। मेरै बुढी छ।
अनि दुईजना बुढाबुढीको झगडा परिरहेछ, अनि एउटा पात्र आएर त्यो झगडा परेको बेला केही चिज माग्यो भने के होला भनेर सोचियो। अनि सोचेपछि बाउ खोर्सानी होला भन्ने, झगडा परिरहेछ, अनि झगडा पछि किन खोर्सानी बाउ, खोर्सानी सकिएछ बाउ, खोर्सानी दियो। अनि दिएपछि अनि के भन्दै थिइस् रे तैँले, लु आइज तैँले खेल्ने कि मैले खेल्ने, फेरि बुढाबुढीको झगडा सुरु भयो। अनि फेरि एउटा पोइन्टमा पुगेपछि बाउ छाता होला होइन, ससुराली जाउँ भनेको पानी पर्ला जस्तो अनि ल छाता चाहिने छाता दे के भने, फेरि बुढाबुढीको झगडा सुरु के भयो।
बरोबर
अनि फेरि एउटा अलिकति गम्भीर पोइन्टमा गएपछि बाउ क्यामेरा होला, सासु ससुरासँग झ्यालक्क एउटा फोटो खिच्न पाएँ, यस्तो खालको फर्स्ट थट त्यो आयो क्या।
फर्स्ट थट चाहिँ त्यो आएको थियो।
अब यो पात्र होला जस्तो लाग्यो, अब पछि कसरी जान्छ त थाहा छैन, अब सधैँ झगडा पर्ला नपर्ला, कहाँनिर त्यो कहाँनिर चाहिँ आउला भन्ने त्यस्तो त्यस्तो पछि त्यसरी सुरु गरियो त्यो।
ए परिस्थिति फरक होला होइन। है।
त्यही मात्रै आउँथ्यो फेरि। अनि त्यो अब अलिक बुढो भयो भने हुन्थ्यो कि हामी फेरि कमिक गर्ने कारणले प्रहसन गर्थ्यौँ नि त। अनि प्रहसन गर्दाखेरि केही न केही अल्टर चिज बोक्नुपर्छ, केही न केही अल्टर देखिनुपर्छ भन्ने थियो नि त। अनि त्यसो भएर चाहिँ दाँत यस्तो बनाएको, अनि त्यो फेरि बुढो देखिँदा अलि हाँस्छ कि मान्छे भनेर कुप्रो परेर हिँड्ने, टोपी त्यस्तो त्यस्तो लगाएको।
गाई जात्राहरूमा स्पेसली।
अब फेरि
दामी दामी दामी।
उहाँहरू पनि मकैको गेडामाथि बस्न मात्रै आएको होइन, बोल्नु दिनु पऱ्यो नि।
होइन होइन, सबैको आफ्नो एउटा हुन्छ नि।
बिच बिचमा चाहिँ भदौ 6 गते नि भन्दै गर्नु, माग्ने राजा
भदौ 6 गते माग्ने राजा आउँदैछ।
माग्ने राजा यो चाहिँ भनिरहेको है।
दादा तपाईँले चाहिँ कस्तो रह्यो उहाँहरूसँग काम गर्दाखेरि?
अनि एकदमै राम्रो, म त बारम्बार काम गरिरहन चाहन्छु। अब मैले राम्रो हुन्छ भन्ने पहिले नै थाहा थियो, उहाँहरू अब्बल हुनुहुन्छ दुवैजना, त्यो पनि थाहा थियो। मैले अब्बल मान्छेहरूसँग काम गर्न पाइरहेको छु, केही कुरा मैले उहाँहरूबाट सिक्छु भन्ने कुरा थाहा थियो। मैले केही कुरा उहाँबाट पनि सिकेँ, उहाँबाट पनि सिकेँ। एकदम खुसी, एकदम ह्याप्पी।
सही हो, सही हो, दामी हो। वर्षाजी के छ त अरू हालखबर हजुरको?
हजुर।
मुभीको कुरा गर्ने कि मुभीको बाहिर कुरा गर्ने कि?
होइन, उहाँले त्यो अब उहाँहरूसँग पटक पटक काम गर्न चाहन्छु भन्दाखेरि बहिनी यसो निहुरेर म चाहिँ गर्दिनँ कि,
के अरे के अरे के अरे के अरे
गर्ने कि नगर्ने भनेर सोचिरहेको छु।
म चाहिँ गर्दिनँ कि जस्तो कि भयो, के आइरहेको थियो होला मनमा भन्ने कुरा।
होइन उहाँको तर तपाईँको नि एउटा ड्रिम रोल त होला नि त होइन, एउटा लिड त्यो अब के हो अलिक ट्रिगर गरेर जस्तो हुन्छ कि, तर एउटा आफै लिड भएर गर्नेवाला पनि त सोच त होला नि तपाईँको। अफकोर्स है।
डेफिनेटली सबैको हुन्छ नि त्यो त। हुँदैन।
केले रोकिरहेछ खासमा यो कुरा हुनलाई चाहिँ, सम्भव हुनलाई चाहिँ?
Maker, producers.
Maker, प्रोड्युसरबाट
होइन, पहिला सुरु चाहिँ त्यस्तो एउटा कथा चाहियो जसमा महिला पात्र प्रमुख भएको होइन,
सोच्नु पर्यो त्यस्तो कसैले।
है।
अब
त्यस्तो त्यो थियो नि।
रिसेन्ट टाइममा कुनै मुभी जुन चाहिँ हजुरलाई हेरेर चाहिँ like I wish I was a part of this movie भन्ने टाइपको, या लिडमा कुनै थियो लाइक नेपाली मुभीमा या इन्डियन मुभीमा कुनै थियो जुन चाहिँ लाइक तपाईँले लाइक म चाहिँ बवाल गर्थेँ होला भन्ने टाइप छु क्या, कुनै लिड मुभी?
नेपाली मैले जुन हेरे पनि म त बबालै गर्छु जस्तो लाग्छ। त्यो चाहिँ लाग्नुपर्छ जस्तो पनि लाग्छ सबैलाई।
र
त्यो नभइकन एउटा इगो आर्टिस्टले नराखिकन I think improve गर्नै सक्दैन जस्तो लाग्छ। फिल्म हेर्दै गर्दाखेरि जुनै फिमेल क्यारेक्टरलाई पनि आफू त्यहाँ हेरिन्छ कि म चाहिँ त्यसरी हेर्छु, थाहा छैन कसो। मैले लास्ट टाइम अब भन्नै पर्दाखेरि चाहिँ लास्ट टाइम उनको स्वेटर फिल्म हेरेको थिएँ, अनि मलाई मिरुना कस्तो कस्तो मन पऱ्यो कि त्यहाँ हुन्छ नि त्यो क्यारेक्टर, त्यो प्रेजेन्टेसन, उसलाई त्यो ब्युटिफाई गरेको त्यो क्यारेक्टरलाई यस्तो मन पऱ्यो।
ब्रिलियन्ट है।
अब त्यहाँ म भइदिए हुन्थ्यो भने जस्तो त लाग्यो नि, अब के गर्नु छैन।
Throughout the movie त्यस्तो फिल हुन्छ तपाईँलाई
त्यस्तो फिल हुन्छ। अब राम्रो फिल्म हेर्दै हेरिरहँदाखेरि, क्यारेक्टर हेरिरहँदाखेरि त लागिहाल्छ नि। अब अरूलाई पनि मैले गरेका कुनै कुनै फिल्ममा लाग्न
है? अफकोर्स
अब त्यो
सक्छ।
अफकोर्स उनको स्वेटर।
के फिल्म अरे उनको स्वेटर, अब उनको स्वेटर 2मा चाहिँ उहाँलाई राखेर मिरुनालाई चाहिँ हामीसँग खेलाउनु,
साट्ने साट्ने
साट्ने साट्ने।
अनि कहिलेकाहीँ तपाईँले एलिगेसन पनि लगाइरहन्छ, तपाईँले रुन आउँदैन भनिदिन्छ मान्छेहरूले, एकचोटि रुन आउँदैन भनिदिन्छ नि, यत्रो सबै आउने एउटा रुन चाहिँ आउँदैन त नि होइन
कहिलेकाहीँ होइन, एकचोटि
भदौ 6 गते माग्ने राजा।
भन्दैछ
भदौ 6 गते माग्ने राजा हो, गुड।
होइन। अनि
भदौ 6 गते माग्ने राजा
होइन, डिरेक्टरलाई भर्खर काम गरेर डिरेक्टरलाई सोध्नु न अब के आउँछ के आउँदैन, उहाँलाई थाहा छ मेरो क्षमता।
त्यही भनेको कस्तो रुन सक्नुहुन्छ न उहाँ रुन सक्नुहुन्छ कि हुँदैन क्यामेरामा चाहिँ?
क्षमता जाँच्न सक्ने मान्छेले भन्दाखेरि सजिलो।
होइन, यस्तो हो मेरोमा होइन, ठिक छ, एकदम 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 होइन।
ए डराउनु पर्छ नि त मजाले।
मलाई रुन आउँछ नि, किन आउँदैन? रुन आउँछ, हाँस्न पनि आउँछ, रिसाउन पनि आउँछ। एउटा मान्छेभित्र हाँसो पनि हुन्छ, रोदन पनि हुन्छ, पीडा पनि हुन्छ, रिस पनि हुन्छ, आवेग पनि हुन्छ। त्यो भनेको चरित्र हो कि सबै चरित्र निभाउनु मलाई आउँछ।
त्यही त भनेको।
अब रुन आउँदैन भन्ने कुरा कुनै प्रसङ्गमा कसैले कुरा आयो होला कतैबाट, त्यो उहाँको आफ्नो छैन छैन, उहाँ साँच्चीकै रुन जान्ने मान्छे हो।
तर त्यस्तो कुराले हर्ट नहुनु भन्छु है म चाहिँ, किनकि तपाईँको पोटेन्सियल थाहा छ नि होइन र, त्यो हुनु पनि भएको छैन होला हर्ट हुनु भएको छ र।
किन हर्ट हुने र?
तर उहाँले अस्ति भन्नुभएको छ, उहाँले के अरे म जन्मिँदै हाँसेर आएको, म त हाँस्न आउँछ भनेर भन्नु उहाँले। तर मैले
होइन,
होइन, अब यस्तो
भनेको उहाँलाई रुन
त्यस्तो कुराले छुँदैन
मेरो होइन,
पनि आउँछ।
हजुरलाई अहिले यो पोइन्टमा अहिले आएर
यस्तो मैले चाहिँ कसरी लिन्छु त्यो कुरालाई भन्दाखेरि, जस्तै मैले यो मेरो 11th year हो फिल्म इन्डस्ट्रीमा काम गरिरहेको र माग्ने राजा मेरो 16th film होला जस्तो लाग्छ मलाई।
अलमोस्ट डिकेड खटिसक्यो होइन, 16 है
16वटा फिल्म गरिसकेँ मैले होइन।
वर्षमा अलमोस्ट दुईवटा हिसाब गरे पनि
होइन, बिचको 2 वर्ष चाहिँ मैले कामै गरिनँ, 21, 22मा मैले काम गरिनँ सायद। त्यसपछि अराउन्ड यत्रो वर्ष काम गरिराखेको छ, अहिले पनि अब काम गरि नै राखेको छु एक्टिभली होइन।
हो नि
अब मेकरले एटलिस्ट कोही एउटा एक्ट्रेस फिल्ममा कोही पात्र छान्दै गर्दाखेरि त त्यो पात्रको बारेमा त सोचेर त्यसलाई यो कामै लाग्दैन, यसले कामै गर्न सक्दैन भन्दा भन्दै त लिँदैन होला नि त।
एक्ज्याक्टली, किनकि त रिक्स छ नि त्यसमा नि।
यसले केही न केही त गर्न सक्छ। ल त्यो क्यारेक्टरको त्यस्तो खतरा रोल नभए पनि, त्यो माग्ने राजामै पनि मेरो जस्तो क्यारेक्टर जे भए पनि एटलिस्ट उहाँहरूले मलाई सोच्नु त भयो नि त। फिल्म इन्डस्ट्रीमा कतिजना हिरोइनहरू छ, त्यो त्यहाँ पनि मलाई यो
एक्ज्याक्टली छान्नु भनेको त
उपयुक्त सोचेर
सोच्नु भयो। योभन्दा अगाडिका चलचित्रहरूमा पनि राम्रै मेकरहरूले पनि त अप्रोच गर्नुभयो।
अप्रोच त गर्नुभएको थियो नि तपाईँले।
कति फिल्महरू अब मैले गरेँ, अब हुन्छ नि कति फिल्म गरिनँ होला, त्यो भयो।
चल्नु नचल्नु त्यो is a part of the game पनि भयो नि त नि।
अनि त्यत्रो लगानी गरेर मैले चाहिँ सोचेँ कि यो विषयमा चाहिँ त्यत्रो लगानी गरेर एउटा चलचित्र बनाउँदै गर्दाखेरि फिल्मको मुख्य पात्र छान्दै गर्दाखेरि कामै गर्नु नसक्ने पात्रलाई छान्छ होला त मेकरहरूले, त्यत्रो रिस्क लिन्छ होला त।
त्यो पनि फर्स्ट चोइस अझ। Right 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 right.
अनि यो चाहिँ मेकरको पर्सपेक्टिभबाट आउँदाखेरि चाहिँ त्यही भएर मैले अघि उहाँलाई भन्नुहोस् बोल्नु भनेको कारण चाहिँ यस्तो चिजहरू चाहिँ मेकरको पर्सपेक्टिभबाट आउँदा अथवा हलमा कसैले गएर हेरिसकेर चाहिँ अडियन्सहरूको थ्रुबाट आउँदाखेरि आएको थियो भने चाहिँ मलाई त्यो कस्तो पर्सनल्ली हुन्थ्यो होला कि, मलाई हर्ट हुन्थ्यो होला कि।
हर्ट भइन्थ्यो होला।
तर अब जुन माध्यमबाट त्यो आएको छ त्यो चाहिँ हाँस्न मन लाग्छ अब मलाई चाहिँ।
एन्ड अल्सो यो कुराले त्यति म्याटर पनि गर्दैन होला होइन, नर्मल कुरा हो।
मलाई त गर्दैन, डेफिनेटली गर्दै गर्दैन।
Because I think सबैले पोटेन्सियल भन्यो ऋषि दाइको अब हजुर फर्स्ट चोइस भन्यो भने अरू फिल्ममा पनि तपाईँले लिनु भनेको कारण त दाइ पोटेन्सियल भएर नि हो नि त होइन, नत्र किन कसैलाई लिन्छ त, नत्र मलाई लिइहाल्थ्यो नि हिरोनीमा होइन दाइले,
एकदमै एकदमै भदौ 6 गते, भदौ 6 गते माग्ने राजा,
होइन दाइ, नत्र ऋषि दाइले त मलाई हिरोमा लिइहाल्नुहुन्थ्यो नि, नत्र मसँग छैन पोटेन्सियल, तपाईँले लिनुभयो होइन, त्यो
एकदमै सही कुरा हो। हो नि हजुर,
होइन त तपाईँलाई सुहाउने रोल भयो भने तपाईँलाई लिने।
जोसँग जसको पोटेन्सियल त्यही लिनु त। दाइ मेरोमा कतिजना आइसक्यो यो पोडकास्टमा चाहिँ अलिकति
तपाईँको हो जस्तो कथा हिरो हो नि त, तपाईँको यस्तै खालको मान्छेको कथा यस्तै यस्तै नै होइन, यस्तै त्यो मकैको गेडा फुट्ने गरी बस्ने होइन होइन, यस्तो मकैको गेडा हालेको कुर्सीमाथि बस्ने मान्छेले एउटा विचार गर्यो, एउटा ठुलो अभियान सोच्यो, केही एकछिनलाई मानौ सगरमाथा चढ्ने उसले सोच्यो।
मेरै कथामा त बन्दैन होला दाइ, बन्छ दादा? मैले
अब सोच्नुहोस्, अब सोच्नुहोस्, यो कथा
दाइ मलाई पाथी भएर त बोकेर लिएर गएको भरियाले, अब के कुरा तपाईँले?
होइन, एकछिनलाई तपाईँ यहाँ सुन्नु ल, एकछिन ल, म कथा यहीँ बनाइदिन्छु ल, म राइटर पनि हो, मैले एकछिनलाई यहीँ कथा बनाएँ ल, बनाइदिएँ ल।
साँच्ची भनेको दाइ, मलाई दुईजना भरियाले बोकेर लिएर पाथी भएर हो। सगरमाथा चढ्ने बनाइदिनु दाइ मैले।
के बनाइदिएँ भने एकजनाको बर्थडे थियो होइन, बर्थडेमा अरू साथीहरू सबै स्लिम थिए, एकदम fit and fine, handsome handsome थिए होइन एकदम।
म ह्यान्डसम पनि परिँदैन त्यसमा फेरि।
अनि उहाँलाई चाहिँ ठट्टा गरेर हेपेर यो मोटे अथवा एउटा केही चिज भनेर भने। त्यसपछि अब यो मान्छेले इगो लियो, के मोटे तँ केमा सक्दिनँ भन्यो। भनेपछि यसले के भन्यो भने ल तँ सगरमाथा पुगेर देखा। मानौ एकछिनलाई त्यो सगरमाथा पुगेर आएकै कथा थियो होला, त्यसको चाहिँ त्यसकै पार्टी थियो होला। भनेपछि अब यसले इगोको रूपमा लियो, म कसरी चढ्ने सगरमाथा, देखाउनुपर्छ यिनीहरूलाई भन्यो होला, यसले एक्सर्साइज गर्यो होला, के गर्यो होला होइन, ट्रेनिङ गर्यो होला, के गर्यो, अनि त्यस पछाडि यसले चढेर देखायो।
ट्रेनिङ गर्यो।
अब कथा भएन, यो मान्छेले जिउ घटायो होला।
यो त जेरियन टपको स्टोरी सुन्नुभयो तपाईँले? जेरियन टपको स्टोरी हो कि
जेरियन टपमा चाहिँ चढ्दैन, जेरियन टपमा चाहिँ चढ्दैन।
छैन? जेरियन टप पनि हुनु
पछाडि फोटो चाहिँ राखेको छ एभरेस्टको।
तपाईँले त्यसलाई जेरियन टपको स्टोरी जस्तो लाग्यो तपाईँलाई?
होइन, अनमोल केसी त अनि ह्यान्डसम छन् नि,
होइन, यो कथा चाहिँ हुन्छ हुँदैन ल भन्नु न,
हजुर
अनमोल केसी त ह्यान्डसम छन् नि।
यो कथा चाहिँ हुन्छ, यो कथा चाहिँ हुन्छ हुँदैन? यो मान्छेले इगोको रूपमा लियो होइन, अब यहाँबाट
सगरमाथा चढ्ने भन्ने भयो।
चढ्ने भन्ने कथा यसले चढिसक्दा फिल्म सकियो होला।
अब डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, कस्तो लाग्यो तपाईँले भिजन गर्दा पनि?
एकदम राम्रो छ। प्रोड्युसर एउटा खोजेर ल्याउनुहोस् र त्यति मिहिनेत गर्छु भनेर आफूले सोच्नुहोस्, आफ्नो पर्सनल।
प्रोड्युसर खोज्नु नै सगरमाथा चढ्नु त गाह्रो छ दाइ। होइन त, त्यो त टाढ भयो, त्यो त टाढ भइहाल्छ त होइन त, होइन के के हो?
बरु त सगरमाथा चढ्नु सकिन्छ
यो कहाँबाट के कताबाट यो कथा
माइक
होइन, उहाँलाई हिरो त कसैले पनि बनाउँदैन भन्ने कुरामा
आयो खासमा? ए
हिरो होइन तर तपाईँले देख्छ मलाई पनि कन्फिडेन्ट आयो त, म पनि बन्छु होला चाँडै भन्ने हो मलाई
उहाँले भन्नुभयो नि। सही हो।
माग्ने राजा हिट भयो भने चाहिँ
चाहिँ। हाम्रो पनि मार्केट छ है।
डेफिनेटली।
यो त कस्तो जानी जानी मै घिनलाग्दो भन्ने जस्तो कुरा गरेँ क्या मैले त यहाँ। तर होइन ठिक छ, केही छैन होइन त। के त दाइ होइन, लुक्सै सबै होइन नि त होइन, लुक्सै भन्दा साउथ इन्डियन मुभी त बन्दै हुनुपर्ने हो नि त होइन।
होइन होइन,
तर स्टोरी हो सर, म चाहिँ स्टोरी भन्छु, कथा हिरो हो क्या होइन हो।
सबभन्दा त्यही त भने कथा हिरो भने तपाईँले अङ्ग्रेजीमै स्टोरी भन्नुभयो। म एक घन्टादेखि कथा हिरो भनिरहेको छु, अहिले आएर स्टोरी भन्नुहुन्छ।
अलि स्टोरी
स्टोरी भने मैले हो, स्टोरी चाहिँ बबाल भयो भने चाहिँ होइन,
स्टोरी पनि होइन, स्क्रिप्ट तपाईँको
स्टोरी पनि हुन्छ
फेरि मलाई स्टोरी नै स्क्रिप्ट भन्नु।
सबैभन्दा स्टोरी
त्यो भन्छ माग्ने राजा भदौ 6 गते।
भदौ 6 गते।
स्टोरी जे पनि हुनसक्छ, त्यसलाई स्क्रिन प्ले भन्छ नि, त्यो चाहिँ बबाल हुनु पर्यो।
जस्तै मैले अघि एभातार अहिले रिलिज हुन आँटेको छ, त्यसो ट्रेलर हेर्दै थिएँ क्या मैले, कति $2 बिलियन बनाएर रहेछ त्यो। अनि म केटालाई सोधेँ क्या, यहाँ हाम्रो मेकर फिल्म मेकर केटाहरू हो नि त, त्यो मलाई 2 बिलियन पैसा पनि दियो, त्यही सिजिआई टिम पनि दियो, त्यही एक्टर पनि दियो, तिमीले यही बनाउँछौ त भन्न सक्दैन
सक्दैन हो,
भनेको मतलब त्यो एउटा डिरेक्टरको भिजन पनि हुन्छ नि त दाइ
हो
सही कुरा हो, सही कुरा हो।
होइन। तपाईँले 2 अर्ब पैसै नै दियो रे, ल भनौँ न अब लियोनार्डो क्याप्रिको नै ल्याएर दियो रे होइन, त्यस्तै सेटअप दिए पनि एउटा नजाने डिरेक्टरले त्यो भिजन कसरी पुल गर्छ त? सक्दै सक्दैन त होइन।
सक्दैन हो।
एक्ज्याक्टली हो नि, त्यही त अघि त्यही भनेको, जस्तै हामीलाई आएको हामीले पढ्दै गर्दाखेरि जुनै पनि स्क्रिप्ट बबाल हुन्छ कि अहिले चाहिँ अब सुरुको आइडिया जुन पनि राम्रो हुन्छ।
सुरुको आइडिया सबै राम्रो हुन्छ नि। हो, जस्तो उहाँलाई अहिले हिरो बनाउने आइडिया कम राम्रो छ।
अब मैले त जम्मा आउने
बवाल छ, बवाल छ।
जुनै पनि आइडिया कस्तो खतरा लाग्छ, अनि अब यसलाई अब हामीले त भिजुअलाइज गर्छ नि त, यो चिज त वाउ यस्तो तरिकाले भिजुअलमा देख्यो भने त बबाल हुन्छ भने जस्तो एक्साइटमेन्टमा साइन हानिदिइहाल्छौँ क्या हामी। तर अब कसरी बनेर आउँछ भन्ने कुरा चाहिँ
भन्दाखेरि चाहिँ
अहिले त्यही भएर अहिले नेपालको धेरै घर घरमा निर्देशकहरू हुनुहुन्छ अरे, घर घरमा कलाकार हुनुहुन्छ अरे, त्यही भएर होला त्यहाँ अब कतिले जान्नुभयो कतिले जान्नु भएन। र अर्को पोजिटिभ कुरा के हो भने अहिले जति नजान्ने मान्छे पनि डाइरेक्टर भइरहेछन्, अहिले संसारबाट पढेर आएको मान्छे पनि नेपाली फिल्म बनाइरहेछन् है। नेपाली तपाईँ अमेरिकाबाट हलिउडबाट पढेर आएछन्, तपाईँ संसारबाट पढेर नेपालमा आएर सिनेमा पनि बनाइरहेछन्। यो नेपाली सिनेमा उद्योगको लागि पोजिटिभ कुरा पनि हो। जान्ने मान्छे पनि छन्, त्यसरी आइरहेका पनि छन्, हामीभन्दा धेरै जान्ने मान्छेहरू छन् र
मान्छेहरू इन्ट्रेस्टेड।
यहीँ फिल्म कलेजहरू पनि खुले।
जान्दै नजानेर खुले यहीँ फिल्म कलेज खुलिरहेछन् र नजान्ने मान्छेहरू यसो दुई चारजना मान्छेलाई मुर्गा पटाए फिल्म गर्ने मान्छे पनि यही छन् डाइरेक्टरहरू।
तर एउटा म एउटा सोध्न चाहेँ, जस्तै हजुर ए म तपाईँले नै सोध्न आँटेको थिएँ खासमा।
एउटा सोध्नुभन्दा पहिला चाहिँ यस्तो जान पाइन्छ पाइँदैन?
ल यहीँ छ, यहीँ छ दादा, यहीँ छ एकचोटि।
किनभने प्रश्न बिर्सेला।
होइन होइन ठिक छ। जस्तो कि कोही कोहीले पढेर आएर नि गर्छन् होइन, पढेर ए म यहाँबाट पढेको भनेर नै आउँछन्, तर कोही कोही चाहिँ जस भनौँ न जिरो लेभलदेखि सिक्दै गयो जानेहरू पनि छ नि त।
हजुर
सो कुन चाहिँ बेस्ट हो, लाइक प्रपर थ्योरिटिकल नलेज भएको दामी हो कि प्र्याक्टिकल नलेज भएको?
होइन, यस्तो होइन, यस्तो एउटा निर्देशक हुनको लागि उसको चेतना, उसको सोच्न सक्ने क्षमता, थट छ नि, मैले मेरो थटलाई, मैले सोचेको कुरालाई कसरी दर्शक कहाँ पुर्याउने भन्ने कुरा नै इम्पोर्टेन्ट कुरा हो। त्यसको लागि पढ्नै पर्छ, थ्योरी पढ्ने हो, तपाईँको सामान्य कुराहरू पढ्ने हो। सबैभन्दा ठुलो क्रिएटिभिटी छ नि, त्यो सबैभन्दा इम्पोर्टेन्ट। त्यसको लागि पढेर कसैले गर्लान्, कसैले नपढेर गर्लान्, तर क्रिएटिभिटी सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो पढेको मान्छेले मात्रै गर्छ भन्ने पनि होइन।
हजुर चाहिँ पढेर हो कि पढेर हो?
मैले केही कुरा पढाए पनि छु, केही कुरा पढाए पनि छु। पढेर मैले लगभग 22वटा सिनेमामा एसोसिएट डाइरेक्टर भएर काम गरेँ। मेरो अन्तिम चाहिँ दर्पण छाया हो,
दर्पण छाया 1।
56 1 56 57 56 सालको त्यसो मेरो त्यसपछि म डाइरेक्टर भएको हो होइन।
वाउ।
अनि म त्यो हिसाबले गर्दा म पढेर आएको हो, स्ट्रगल गर्दै, लड्दै, उठ्दै, बाटोहरूमा छेल्दै, कतै खाडलमा लडेँ होला, फेरि उठेँ होला, त्यसरी सिक्दै आएँ होला, केही कुरा जाने होला, केही कुरा सिक्दै गएँ होला। र त्यसपछि जब मैले डाइरेक्टर भइसकेपछि मैले धेरै कोर्सहरू पढाएको छु, मैले आफूभन्दा जान्ने मान्छे कहाँ पढ्न गएको छु, सिक्न गएको छु, सेमिनारहरू म पढाएको छु। त्यो भएको हुनाले केही पढेको
बोथ एक्सपिरियन्स चाहिँ इम्पोर्टेन्ट हो, जे होस् पढ्नु पनि पऱ्यो पढ्नु पनि पऱ्यो।
इम्पोर्टेन्ट यस्तो छ होइन, त्यो इम्पोर्टेन्ट के हो अर्को डिबेटको कुरा हो। इम्पोर्टेन्ट भनेको के हो जस्तो लाग्छ भने तपाईँले आफ्नो क्रिएटिभिटीलाई कसरी तपाईँले अडियन्स कहाँ पुर्याउनु छ, त्यही कथा वाचन भन्छ नि। कथा भन्ने, किताब पढेर कथा भन्ने एउटा तरिका भयो। म पनि कथा भन्छु क्यामेराको माध्यमबाट, म पनि कथाकार हो होइन, म पनि लेखक हो, तर म पर्दामा लेख्छु के, क्यामेराको माध्यमबाट लेख्छु।
हजुर।
त्यो मेरो लेखाइ कति राम्रो लाग्छ, कति मान्छेहरूलाई मनपर्छ, कति मान्छेले ए मेरो जस्तो लाग्यो, यो चाहे हँसाउने कथा होस्, चाहे रुवाउने कथा होस्, चाहे इमोसनल अरू फाइटको कथा होस्, ए मेरो जस्तै कथा, अरे यार मलाई मैले सोचे जस्तै मलाई फिल भयो, त्यो कसरी बनाउन सक्ने भन्ने इम्पोर्टेन्ट कुरा हो। कथा वाचन इम्पोर्टेन्ट कुरा हो। त्यो क्रिएटिभिटीलाई पनि कसरी तपाईँले त्यो देखाउने, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
राइट।
त्यो जसले पनि गर्न सक्छ, तपाईँले पनि गर्न सक्नुहुन्छ। एउटा तपाईँले सत्यजित रेले सिनेमा पाथेर पाञ्चाली होइन सत्यजित रेको, त्यो बनाउँदा चाहिँ उहाँले बाटोमा यसो केही देख्यो खिचिहाल्ने रे, यो देख्यो कि यो खिच त भनेर खाल्डाखुल्डी पनि खिच्याएको छ, यता पनि खिच्याएको छ। त्यो जो मान्छेले खिचिरहेको थियो त्यसलाई पनि थाहा छैन के गरिरहेछ, कुनै पनि आर्टिस्टलाई थाहा छैन के गरिरहेछ। तर जब सिनेमा बनायो नि, अहिलेसम्म इन्डियामा अस्कार पाउने एउटा मात्रै सिनेमा छ हो। त्यो भएको हुनाले त्यो थट उहाँमा क्रिएटिभिटी थियो, त्यसलाई खिच्ने, कसरी बनाउने, कसरी प्रस्तुत गर्ने उहाँलाई थाहा थियो नि त। त्यो उहाँले पढाए त होइन, सिनेमा पढाए त होइन।
होइन, एक्ज्याक्टली।
त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले कसरी प्रस्तुत गर्ने त्यो इम्पोर्टेन्ट कुरा हो। मैले सोचेको कुरालाई कसरी ल्याउने, ठ्याक्कै हुबहु मिल्यो भने राम्रो हो, मिलेन भने गलत हो।
स्क्रिनमा देखाउने होइन, त्यही हो। कि मैले किन माग्ने हाम्रो केदा दाइले पनि, किनभने जस्तो हजुरहरूले त मेरो ब्याच बनाउँदा त डिरेक्सन त कहाँ भुत्तो भयो के थाहै थिएन होला हजुरलाई त।
सबै प्रयोग एक्सपेरिमेन्टबाट आएको। त्यसको लागि दर्शकलाई धन्यवाद।
क्यामेरा कहाँ राख्ने के राख्ने।
मैले दर्शकलाई भनेँ कि दर्शकलाई धेरै धेरै धन्यवाद, किन भने हामीले सिक्यौँ, हामीले गल्ती गऱ्यौँ, त्यो उहाँहरूलाई हेर्न कति गाह्रो भयो होला बिग्रेका एपिसोड हेर्दा होइन।
तर फिल भएर र बिग्रेको भनेर
अहिले जे जे हिट भयो त्यो पो बाहिर आएर वा वा भइरहेको छ, बिग्रेकाहरू त कहाँ आएको छ त।
त तपाईँलाई डिरेक्सन के कोही त थियो होला डिरेक्ट गर्ने, हजुर नि डिरेक्टर हुनु?
त्यसमा चाहिँ यस्तो थियो, त्यसमा चाहिँ हामीलाई विशेष गरी दमन दाई, मेरो गुरु पनि आदरणीय दाई दमन रुपाखेत दाईसँग चाहिँ नेपाल वानमा लोकलहरी भन्ने आउँथ्यो।
दमन रुपाखेत दाइ। लोकलहरी।
त्यसमा पछि पछि त्यो बुम समात्ने, थर्मोकल टल्काउने, अब त्यहाँ अभिनय पनि अलिकति गर्ने, अलिकति कथा पनि के गर्ने त्यहाँ थियो। त्यसपछि जितु दाईसँग फेरि यता गीताञ्जली भन्ने थियो, त्यहाँ पनि लेख्ने, आफैले कथा बनाउने।
ए गीताञ्जली।
त्यसपछि अब यो मान्छे चाहिँ आन्दोलनमा गएको हात भाँचिएर आउँछ भन्ने ब्यान्डेज स्यान्डेज आफै किनेर ल्याउने होइन। अब त्यस पछाडि हेलमेट लगाएर स्कुल जाने, त्यहाँ लाठीचार्ज हुन्छ भनेपछि यो बाटो बाबु हेलमेट लाएर जा भन्ने, त्यस्तो त्यस्तो कथा उटपट्याङ उटपट्याङ बनाउने कि। त्यहाँदेखि चाहिँ त्यो चाहिँ अलिअलि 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 थाहा हुँदै गएको थियो कि, त्यसले गर्दा त्यहाँ पुग्दा चाहिँ काम गऱ्यो भनौँ न।
त्यो सेन्स भएको हजुरलाई चाहिँ। सही हो है, काहीँ न काहीँ केही न केही त काम लाग्दो रहेछ है वर्षाजी।
हो।
अरू के छ त हजुरको सुनाउनुहोस् कामहरू
सब ठिक छ। के छ हजुरको
अब यत्रो सुनेर सुनाउनुहोस्, के सुनाउनु,
आउँदैमा? होइन होइन, उहाँ अलिकति टोलाउनु भयो क्या, के सोचिरहनु भएको छ?
होइन, सोचिरहेको छु, गम्भीर विषयमा कुरा भइरहेछ, भन्नुपर्ने कुराहरू भइरहेछ, यहीँको कुराहरू नै सोचिरहेको।
यहीँको कुरा सोचिरहनु भएको छ बाहिरतिर कुरा सोचिरहनु हो?
के सोचेको छ, के सोचेको छ, भित्र सोचेको छ,
अलिक गहन किसिमको मान्छे हो हजुर, बढी गहन किसिमको हो हजुर, बढी
कस्तो
गम्भीर।
गम्भीर किसिमको मान्छे हो कि अलिक जली?
गम्भीर देख्दा चाहिँ त्यस्तो देखिन्छु, तर त्यस्तो चाहिँ होइन फेरि।
जली नै हुनुहुन्छ हजुर?
एकदमै
फ्रेन्ड सर्कलहरूमा अलिकति इन्टरटेन गर्ने टाइपको नै हुनुहुन्छ कि बसेर हाँस्नेवाला टाइप्सको क्यारेक्टर हो हजुर?
अब एडजस्टेबल सबैतिर सबैजनासँग जस्तो सिचुएसनमा त्यस्तै हुने खालको।
हो, फर्स्ट इम्प्रेसन कस्तो हुन्छ हजुरको मान्छेहरूको अगाडि?
पहिला पहिला चाहिँ मलाई सबैजनाले काम गर्दै गर्दा इन्डस्ट्रीमा सबैले घमण्डी भन्थ्यो के, भन्नाले अब जस्तै एउटा सेटबाट अर्को सेटमा जाँदाखेरि चाहिँ अब तपाईँ त कस्तो घमण्डी छ अरे भन्ने जस्तो सुनेको थियो, तर कस्तो घमण्डी लाग्थ्यो।
डाइरेक्ट मुखमा आएर भनिदिने।
अनि अलिक पछि भन्छन् कि फेरि कस्तो घमण्डी लाग्थ्यो, हेर्दै नबोल्ला जस्तो नहाँस्ला जस्तो घमण्डी जस्तो देखिन्छ, हुन्थ्यो जस्तो लाग्थ्यो, तर होइन रहेछ भनेर चाहिँ पछि मसँग कुरा गरिसकेपछि चाहिँ अब यस्तो छ, मेरो अनुहारै म चुप लाएर बस्दा चाहिँ त्यस्तै देखिन्छ, हेर्नु है
हजुरको फर्स्ट इम्प्रेसन चाहिँ मान्छेले रेस्टिङ फेस,
मेरो त्यो यस्तै देखेँ, मेरो अनुहारै यस्तो छ, मेरो यसमा दोषै छैन।
त्यसमा आफ्नो दोष केही छैन।
अब म जतिखेर पनि ए गरेर हाँस्न
प्राकृतिक बनावटै त्यस्तो भयो।
ए वर्षा यस्तो रहेछ, मैले बोल्नु र तिमीले त्यसरी बस्नु एउटै रहेछ नि त।
पनि सक्दिनँ, अब थाकिन्छ नि त।
मैले नर्मल बोलेर मैले भित्रदेखि खुसी भएर बोले आउँछु। एउटा कुरा के छ भने बोल्न लाग्यो भने हेर रिसाएको, त्यस्तै हो।
अब जस्तै कति इन्टरभ्यूहरूमा पनि म विचार गर्छु कि इन्टरभ्यूहरू भइरहेको हुन्छ नि त, अनि म चाहिँ अब जस्तै अघिको बेला पनि उहाँहरू कुरा गरिरहनु सुनिरहेको थिएँ त, हाँस्ने कुरा त आउँदैन नि त त्यहाँ त, यस्तो गम्भीर विषयको बिचमा कुरा भइरहेछ, हाँस्ने कुरा चुप लाएर सुन्यो, कुन चाहिँले यता
यस।
अब मान्छे
फोकस गरेर कस्तो रिसाएको यो केटी, कस्तो घमण्डी भन्ने दिइरहेको हुन्छ कि।
कुन चाहिँ यहाँ फोकस भइरहेको छ कि हो?
अनि अब अनुहारै त्यस्तो छ नि त। अनि पछि चाहिँ अब मैले रियलाइज गरेँ, अब यो किन यस्तो चाहिँ हुँदो रहेछ त, किन मलाई मान्छेहरूले यस्तो भनिरहँदो रहेछ, रियलाइज गरेँ। अब चाहिँ म जतिखेर नै हाँस्छु भनेर फेरि एक्सपेरिमेन्ट गर्ने, जहाँ पनि हाँस्न थालेँ। अब फेरि मलाई के भन्न थाल्यो भने किन हाँस्या मान्छेहरूसँग धेरै भेट्ने बित्तिकै किन इजी भएको यस्तो धेरै, किन हाँसेको भनेर त्यहाँ गाली गर्न थाल्यो, अलिक रिजर्भ बस्नुपर्छ भन्न थालेँ।
ए त बौला जस्तो रहेछ भन्ने
अब
हाँस्दा हाँस्दाखेरि सुत्दाखेरि पनि
के चाहिँ के
अहिले
निन्द्रामा पनि
गर्ने?
के गरेर सुकाउनु हुने है, किन होला? यही इन्डस्ट्रीमा मात्र होला कि अरूमा पनि हुन्छ यस्तो चिजहरू यार? के हो जे गरेर सुकाउनु हुने क्या?
यो एउटा कुरा के भने तपाईँलाई जे ठिक लाग्छ त्यही गर्ने हो क्या।
त्यो त त्यही हो।
हाँस्न मन लाग्छ हाँस्ने हो, सिरियस हुन मन लाग्छ। दुनियाँले तिमीले के गर्यौ भनेर दुनियाँले भन्छ भने भन्न दिने हो के।
भदौ 6 गते माग्ने राजा।
तर त्यो पनि हो। तर कहिले अब यो इन्टरनेटको दुनियाँमा त फेरि हामीले मान्छेले के भन्छ नसुन्नु भन्दा नि आँखा ढङ्ग आउँछ नि त दाइ होइन? त्यो गाह्रो छ नि त मेन कुरा त दाइ। अब पहिला पहिला अब टिभीको जमाना भन्यो भयो कानमा आएर भन्ने होइन के होइन थाहै छैन, यसले मेरो कुरा काटेन बाल भन्नुहुन्छ। अन्त दाइ हो कि भनौँ न बिहान
होइन, मेरो चाहिँ फेरि के छ भने नेगेटिभ कुरा हेर्दै नहेर्ने,
ठ्याक्क आँखाले देखिन्छ नि त कहिले।
नेगेटिभ कुरा नहेर्ने, नेगेटिभ कुरा नगर्ने, अरूलाई नराम्रो नभन्ने, आफू राम्रो काम गर्ने, संसारै फुलबारी जस्तो फुलै फुल।
दाइको चाहिँ एउटा मलाई सुट गर्दै गर्दाखेरि बानी थाहा भएको कि अब हामीले त छक्का पन्जादेखि माग्ने राजासम्म कन्टिन्युस काम गऱ्यौँ नि त, धेरै लङ टाइम अहिलेसम्म भनौँ न, अब लास्ट 1 इयरदेखि सँगै नै छौँ जस्तो
एकदम सही।
ए ब्याक टु ब्याक हो त्यो छक्का पन्जा। ए
इमिडिएटली त्यो भएको हो नि त। अनि दाइको एउटा बानी चाहिँ अनि थाहा पाएको, जस्तै उहाँले चाहिँ फ्री टाइममा पब्लिक इन्टरेक्सन गर्नुहुन्छ मेसेन्जरको माध्यमबाट। जस्तै कोही कोहीले अब हामी त मेसेज रिक्वेस्टमा आएको मेसेजहरू त्यति प्रायोरिटीमा राख्दैनौँ नि त, अनि दाइले चाहिँ त्यो रेस्पोन्स गर्नु हुँदो रहेछ कि फ्री टाइममा रेस्पोन्स गरिदिनु हुँदो रहेछ। अनि मैले यसो मेसेज रिक्वेस्ट खोजी खोजी मेसेज, दाइ अनि त्यत्रो साध्य हुन्छ तपाईँलाई त कति धेरै मेसेज आइरहेको हुन्छ होला, यत्रो साध्य हुन्छ त भने होइन, अब भ्याएको बेला गरिदिने, हाई भन्छ उताबाट, हेलो भन्छ यताबाट हाई लेखिदिने, त्यसपछि रेस्पोन्सै नगरिदिने रे कि फेरि हेलोसम्म
हेलोसम्म चाहिँ भनिदिनुहुन्छ हजुरले।
यहाँ सुन न, उहाँले हाम्रो माग्ने राजाको सुटिङबाट 2018 को मेसेज रिप्लाई गर्दै
भनिदिने। त्यही भने त्यही भन्दै थिएँ म, 2018 को मेसेज रिप्लाई गरेँ।
ए
कतिजना त त्यो पठाउने मान्छेहरू त they don't even exist के, त्यस्तो मेसेजहरू पनि छ भन्न खोजेको।
ओ my God,
अब
2018मा आएको मेसेज खोजेर अहिले रिप्लाई गर्ने के, सबैसँग बोल्नुपर्छ
अनि
18सम्म चाहिँ पुग्नु भएको थियो।
भनेर।
मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ के लाग्ने भने जस्तो त्यो यतातिर ऊ हेरिन्छ नि, सामाजिक सञ्जाल हेरिन्छ, रिस उठ्छ के हेऱ्यो भने यो पनि भएन त्यो पनि भएन, समाचारहरू पनि नेगेटिभै नेगेटिभ
अब
too negative हो।
होइन, नभएको मात्रै, भएको कोही लेख्दैनन्। भएको नि होला नि त केही संसारमा राम्रो केही भएको हुन्न त, भएको हुन्छ नि, त्यो भएको कोही लेख्दैनन्, सबै नराम्रो भएको बिग्रेको ओरेको आफैलाई कहीँ पुलतिरबाट फलाल्नु जस्तो के रिस उठेर।
पोजिटिभ चिज अफकोर्स भइरहेछ नि। अनि हो हो
त्यो नहेर्ने, किन हेर्ने नेगेटिभ भनेर बरु मलाई माया गरेर मलाई फेसबुकमा मेसेन्जरमा मेसेज गर्ने मान्छेलाई हेलो लेखेको ठाउँ हाई लेखिदिँदाखेरि ओहो माग्ने बुढाले मलाई रिप्लाई गर्यो, त्यो रमाइलो होला नि उहाँको लागि।
हो
होइन, उहाँको मनमा कति गुम्सिरहेको थियो होला, यो माग्ने बुढो यो ठुलो पल्टेर हेर त एउटा हाईको हेलो पनि पठाएको छैन मलाई भने।
खुसी हुन्छ नि त है, अफकोर्स।
तर म त खास नभ्याएर हो होइन, तर म फुर्सदमा यसो हेर्दै जाँदा अहिले चाहिँ 2018 अब 17तिरको रिप्लाई गर्नु गइरहेको छु, 18सम्मको गरिरहेको छु, त्यस्तो छ।
18सम्म भ्याउनु भयो तपाईँले।
अनि अर्को विशेष गरी अब उहाँलाई थाहा छ अर्को एउटा
जस अब उहाँहरू
तर फेरि यो कुरा चाहिँ फेरि उहाँ हिरोइनमा अलि लागु हुँदैन क्या, फेरि हिरोइनीतिर चाहिँ फेरि अर्कै फेरि त्यो गइदिन्छ नि त,
डुओलिङ्गो।
अलि अर्कैतिर जान्छ त्यो चाहिँ।
फेरि अर्कै गइदिन्छ नि त फेरि त्यो कुरा चाहिँ।
अनि मेरो चाहिँ एउटा त्यो चाइनिज भाषा सिक्ने त्यो एप छ
ए अँ दाइ, मैले सुरु सुरु हजुर त्यो चाइनिज बोलेको भिडियो आइरहन्थ्यो कि, म त एआई बनाएर कसले एआई गरेर हाम्रो केदार दाइको इङ्ग्लिस चाइनिज बोलेको देखायो भने त प्रपर आउँछ त चाइनिज भाषा।
होइन, त्यो चाहिँ कस्तो भने यही कुराबाट आएको हो। अहिले ठ्याक्कै त्यो नेगेटिभिटीमा नजानी भन्दा कहाँ जाने त, अब जाने ठाउँ पनि त हुनु पऱ्यो नि त। म सुटिङ गरिरहेको छु, डाइरेक्टर साहबले तपाईँको अब आधी घन्टा छैन है भन्नु होला, आधी घन्टा मैले के गर्ने त भन्दाखेरि केही कुरा सिक्ने।
चाइनिज सिक्दिनु भयो तपाईँले?
के सिक्ने भन्दाखेरि अङ्ग्रेजी अलिअलि आइहाल्छ, हिन्दी अलिअलि आइहाल्छ, अब नआउने यही हिमालको उतापट्टिको के भन्दा चाइनिज होइन।
चाइनिज। अहिले के
ए नेपाल, इन्डिया, चाइनालाई समेट्नु भएको रहेछ
चाइना?
समेटेर छिमेकीहरूलाई समेटेर अब त्यो पनि अलिअलि सिकौँ भनेर सिक्दा सिक्दा दुई कक्षातिर पुगिसक्यो।
छिमेकीहरूलाई।
वा भन्दा अहिले जस बेसिक कन्भर्सेसन गर्न आउँछ हजुरलाई?
बेसिक सामान्य तपाईँ म हामी यस्तै यस्तै,
म त आफैले हेरेरै सिक्दिएको दाइ तपाईँले।
त्यो चाहिँ मोबाइलमै सिक्न पाइन्छ।
एप हुन्छ, एप छ भनौँ।
त्यो मात्रै होइन, अहिले स्पेनिस पनि सुरु गरिरहेको छु मैले।
स्पेनिस पनि सुरु गर्नु ओला अमिगो टाइप्स,
फुर्सद भयो भने के गर्ने भने त्यही चलाएर बस्ने, किन त्यो नेगेटिभ कुराहरू किन हेर्ने भने।
ओला अमिगो भन्ने टाइप्सको हो दाइ। ओला अमिगो त सिक्नुभयो होला तपाईँले। आम्मामा, यो पनि रहेछ नि त एउटा तरिका है।
उहाँले फेरि यहाँ के अरे तामाङ भाषा पनि बोल्नुहुन्छ, नेपालका धेरै भाषा बोल्नुहुन्छ उहाँले।
तामाङ भाषा त उहाँले त्यो उमा नि बोल्नु भएको थियो, छक्का पन्जा फिल्ममा पनि बोल्नु भएको थियो, बोल्न त होइन।
हजुर,
हामी चाहिँ तपाईँको चाहिँ के छ फ्री टाइम के सिक्नुहुन्छ तपाईँ चाहिँ?
म केही छैन।
कि फ्री टाइमै हुँदैन हजुरको चाहिँ?
यस्तो हुन्छ, अब कतिखेर घर गएर रेस्ट गरौँ भन्ने फेजमा छु म अहिले चाहिँ भन्नाले अहिलेको मेरो रुटिन चाहिँ
तपाईँ त आउटडोर पनि बढी घुम्न गइरहनुहुन्छ नि प्रायः विदेशमा हो, पहिलेदेखि सोख हो।
ट्राभल गर्न एकदमै एकदमै मन लाग्छ मलाई चाहिँ। ट्राभल गर्न मन लाग्छ। अब त्यस्तो फ्री टाइम अलिकति भइरहेको बेला चाहिँ कनेक्ट हुन खोज्छु मान्छेहरू, अब छुटिरहेको हुन्छ नि त बिचबिचमा कनेक्सन।
अनि एज एन एक्टर अब्जर्भ चाहिँ कति गरेर हुन्छ चिजहरू तपाईँहरूले?
कस्तो?
एज एन एक्टर त अब्जर्भ गर्नुपर्छ नि त चिजहरू, कुनै क्यारेक्टर आयो त्यसलाई फ्याट होइन त, त्यस्तो बेला त्यस्तो अब्जर्भेसनहरू चाहिँ कति गरेर हुन्छ तपाईँले?
त्यो त डेफिनेटली जुनै बाटोमा जुनै एउटा क्यारेक्टर देख्दा पनि ओहो यो क्यारेक्टरको के चाहिँ लिन सकिन्छ भने जस्तो अहिले चाहिँ अहिले लेटली अलिकति म टेक्निकल त्यो उसमा पनि काम चाहिँ गरिरहेको छु होइन। अब मैले गर्ने अपकमिङ प्रोजेक्ट्सहरूमा चाहिँ त्यो अलिकति वर्कआउट गर्नु नै पर्ने खालको क्यारेक्टरहरू छ, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति गाइडेन्सहरू पनि लिइरहेको छु। अनि त्यो भइसकेपछि के हुँदो रहेछ नि, जे चिजलाई पनि क्यारेक्टरको रूपमा हेरिँदो रहेछ क्या। अब जस्तै अहिले मैले तपाईँको के चाहिँ मैले लिन सक्छु, तपाईँको क्यारेक्टरबाट के के एउटा चिज लिन सक्छु जसले मलाई डिफ्रेन्ट बनाउन सक्छ।
जस्तै दारी,
जस्तै तपाईँको लाउड हाँस्ने त्यो छ नि क्यारेक्टर, अब यो मैले मेरो अर्को फिल्मको कुनै क्यारेक्टरमा यो एउटा राख्दाखेरि म डिफ्रेन्ट हुन सक्छु।
त्यो बाउलाको क्यारेक्टर भने चाहिँ यस्तै हुन्छ होला तपाईँ।
सो यस्तो चिजहरू
बाउलाको क्यारेक्टर आयो भने चाहिँ मेरै हाँसो राखेको हुन्छ तपाईँले।
त्यस्तो अब्जर्भेसनहरू चाहिँ भइरहेको हुन्छ।
अब जस्तै हेर्नु न यो नाडीको त्यो के यो टाटु, अब त्यो हाफ बाउला फुल बाउला कहिले किन्नै पर्दैन, तल बाउलै जस्तो देखिन्छ। ल हेर्नु यहाँ लुगै हो जस्तो देखिरहेको
आज हाम्रो कुरै सकिएर यतातिर गए जस्तो भयो।
के लेखेको छ त्यो टाटोमा चाहिँ यतापट्टि चाहिँ?
हजुर, यो सबै ठिकै हुन्छ भनेर यो चाहिँ अलिकति मैले आफू आफूलाई
ए नेपालीमा
पोजिटिभ थट भनेको
सबै के
पोजिटिभको लागि क्या,
त्यही हो, सबै ठिक।
अल is well.
सबै ठिकै हुन्छ भनेर।
कहिले लेखेको यो?
यो दाइ 2 वर्ष जति भयो कि दाइ, म अलिकति त्यस्तै रफ फेजमा हुँदाखेरि लेखेको चिज हो यो चाहिँ।
ए ए ए
अलिकति
मान्छेले रफ फेजमा हुँदाखेरि नै के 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 गर्दो रहेछ है। मैले नि यो हाने हो क्या।
कसले के गर्यो, तपाईँले के गर्नुभयो है? होइन, एभ्री ट्याटुको एउटा मिनिङ हुनुपर्छ भन्थ्यो क्या।
एक्ज्याक्टली। यो चाहिँ खासमा अब अहिले लेटली थाहा पाएको चाहिँ गणेश भगवान्को एउटा चाहिँ नहान्नु पनि भन्दो रहेछ, थाहा छैन मलाई होइन।
भनेपछि
भर्खरै लेटली मैले 2 दिन अगाडि मात्रै थाहा पाएको।
ए भगवान् हान्नु हुँदैन।
मैले चाहिँ गणेश भगवान्को हानेको थिएँ। अलिकति यो चाहिँ हेर्दाखेरि अलिक डिफ्रेन्ट डिफ्रेन्ट खोपेको।
त्यसलाई हानेको भन्दैन, खोपेको भन्छ।
अब हुन्छ नि, यो गणेश भगवान्ले चाहिँ हामीले एउटा नयाँ सुरुवात गर्दाखेरि पुज्ने गर्छौँ नि त, भगवान्को नयाँ सुरुवात भनेर मानिन्छ नि त। सो कुनै पोइन्टमा I wanted to start new something लाइफमा भने जस्तो।
Something new.
यस्तो हो, गणेश भगवानको अगाडिको भाग चाहिँ अमृत हुन्छ, गणेश भगवानको पछाडिको भाग चाहिँ विष हुन्छ अरे क्या,
यता चाहिँ
पछाडि के हो नि?
विष हुन्छ।
ए
हो ठ्याक्कै यही भन्नुभएको थियो मलाई।
त्यही हो, गणेश भगवानको जहिले पनि तपाईँले ढोकामा गणेश भगवानको मूर्ति राख्नुभयो भने अथवा गणेश भगवानको फोटो राख्नुभयो भने अगाडि अमृत आउँछ, पछाडि विष आउँछ। त्यो भएर ढोकामा ठ्याक्कै हामी अलि हाम्रो ढोकामा गणेश भगवानको कसको मूर्ति राख्छौँ नि, हामी राख्छौँ नि ढोकामा कुदेर राख्ने छ नि त। मेरै घरमा थियो, मेरो अहिलेभन्दा पहिलाको घरमा चाहिँ गणेश भगवानको बनाएको थियो। पछि मैले लगेपछि यो गलत हो, यो नगर्नु होला, भन्ने भएको थियो। त्यो गाडीमा पनि
गाडीहरूमा पनि नराख्नु मेरोमा हुनुहुन्छ,
गाडीमा गणेश भगवान् राख्नुहुन्न?
राख्नु हुँदैन नि।
मैले राखेको छु, नराख्नु भन्नुहुँदो रहेछ।
मैले पनि राखेको छु राख्न चाहिँ।
गणेश भगवान्को पछाडिको भाग चाहिँ विष हो अरे, अगाडिको भाग अमृत हो।
ए नयाँ कुरा थाहा पाइयो दाइ आज। हजुरले पनि त्यस्तो लाग्यो दाइ?
यो कुरा भोलि मलाई एकचोटि फोन गरेर सम्झाइदिनु ल।
ल
मैले एक ठाउँमा सुधार गर्ने सोचेको छु, बिर्सेला भनेर के।
ए हो, हजुर पनि गाडीमा राख्नु होला।
मेरो घरमा पनि त्यस्तो अलिकति
ए हो,
तपाईँको घरको लोकेसन हेरेर, तर तपाईँले यो भित्तामा राख्न मिल्यो, योभन्दा बाहिर चिज जे
त्यसलाई सुधार गर्नु, उतापट्टि म नजाने आउने नहुनु पर्यो।
नहुनु पर्यो ठ्याक्कै।
त्यो मलाई आइसक्यो दिमागमा है। प्लिज एक मिस कल हानिदिनु, म बुझ्छु।
जस्तै जस्तै गाडीको पनि अहिले मलाई ठ्याक्कै फिल भयो कि गाडीमा किन नहुन सक्छ भने, जस्तै पछाडि हामीले त यतापट्टि फर्काएर राख्छौँ नि, त्यस्तो पछाडिको चिजले चाहिँ नेगेटिभ हुने
हामी चाहिँ अगाडि फर्क।
नै
बित्तिकै नेगेटिभ चिजहरू आउन सक्छ गाडीमा चाहिँ, त्यस्तो हुन
ओके,
जहिले पनि
सक्ने
यो जनविश्वास छ
अमृत र विषको,
यो एउटा विश्वास हो।
जनविश्वास छ यो।
अमृत र विषको लडाइँ हुनसक्छ
जस्तो यहाँनिर गणेश चाहिँ दाई बिसपट्टि पर्नुभयो कि अमृतपट्टि पर्नुभयो त?
होइन? यो त उसको हातमा पऱ्यो, खै खै यता हेरेर त देखाउ त।
यो चाहिँ कता पऱ्यो त अब?
दाईपट्टि।
यो यसरी हो कि यसरी हेर्नुपर्ने, श्री गणेशाय नमः लेखा हो मैले।
होइन, ओके, उसको हातमै पऱ्यो, हामीलाई फरक परेन। उसको हातको भित्र यो,
मैले फोटो गरे होइन, श्री गणेशाय नमः लेखा हो।
उसको भित्र यो हात कमजोर हुनसक्छ पछि। हो, तिम्रो यहाँ भित्रको तिम्रो जुन ऊ छ नि, यो भित्र कमजोरी
हड्डीहरू दुख्ने, मासुहरू के के हुने भने जस्तो।
हो। ल किन मान न भने
त्यस्तो नभन्नु न,
यो त ग्रुप च्याटमा गर्ने कुरा भयो क्या यो खास। होइन है, केही कुरा नभएर हामीले ग्रुप च्याटको कुरा गरेर खोजिरहेको छ है। टाँट।
अनि यालो याल मात्रै हाल्छ नि, अनि हुन्छ नि।
है।
मलाई
भदौ 6 गते
माग्ने राजा
भदौ छ ल, I think हामी एन्डमा पनि छौँ होला होइन।
माग्ने राजा
सो अब एकचोटि फेरि जाने बेला प्रमोसन गरिदिउँ।
गर
माग्ने राजा भदौ 6 गते सबैजनाले आफ्नो नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला। त्यही त हो नि त होइन कि?
हेरिदिनु होला। अनि हामीले ठट्टा गर्ने क्रममा केही नराम्रो बोलिएको भए त्यसलाई चाहिँ अब यो ठट्टा ख्याल ठट्टै हो भनेर लिइदिनु होला,
माफ दिनु होला।
ख्याल ठट्टै हो दादा। त्यो त अब अडियन्सहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
लिइदिनु होला। हजुर आर्टिस्ट
तपाईँ अहिले रिसेन्टली यो ऊ पछि धेरै सिरियस हुनुभएको जस्तो लाग्यो मलाई, इन्टरभ्यू दिने बेला चाहिँ अलिकति कुरा।
त्यो एकदम अलि हुनै पर्ने रहेछ, किनभने हामीले बोलियो, बोलिएपछि चाहिँ अब फेरि साथी भन्दा नि मेरो अगाडि मेरै अगाडि बसेका मान्छेबाट धेरै कुरा सिक्दा।
साथीहरूबाट पनि सिक्नु होला नि जित्दै दिपा दिदीहरू। एनिवे वर्षाजी,
हाँसेन भने पुरै घमण्डी लाग्दो रहेछ।
वर्षाजी हामी अब एन्डमा छौँ, के भन्न चाहनुहुन्छ?
सबको आफ्नो पीडा। त्यही हो, अब भदौ 6 गते माग्ने राजा एउटा रमाइलो चलचित्र दर्शकहरूले हलमा गएर हेरिसकेपछि एउटा रमाइलो मुड पाउनुहुन्छ।
आउँदैछ।
अनि दाइलाई अब मलाई जहाँसम्म लाग्छ, मैले पनि दाइको चलचित्रहरू हेर्दै गर्दाखेरि दाइलाई अझै हेर्न पाए हुन्थ्यो, दाइको क्यारेक्टर अझै हेर्न पाए हुन्थ्यो भने जस्तो मलाई जहिले पनि त्यो फिल भइरहेको थियो। अब म जस्तो धेरै हुनुहुन्छ होला जसले चाहिँ दाइलाई पनि फिल्मभरि हेर्न चाहनु भएको छ, उहाँहरूको लागि पनि विशेष हुन्छ यो चलचित्र। र उहाँले पनि अब आफ्टर 8 इयर्स एउटा डिरेक्सन फिल्म गर्दै हुनुहुन्छ।
खतरा हो।
कस्तो
उहाँको पनि राम्रो होस् होइन।
डेफिनेटली हजुरको लागि पनि अल the best. म त छँदैछु, म त नेक्स्ट इयर पनि आउँछु फेरि।
नेक्स्ट इयर पनि आउनुहुन्छ। अनि हजुरको दादा जाँदाखेरि केही
होइन, त्यो केही छैन, एउटै कुरा हो। हामीले धेरै ठुलो सपना देखाएको छैनौँ। हामीले जे सपना देखाएको छौँ माग्ने राजाभित्र, जे देखाउन खोजिरहेछौँ त्यो हाम्रो समाजभित्रकै कथा हो। सबैलाई के लाग्छ भने यो कमेडी माग्ने बुढालाई लिएर माग्ने बुढा पनि हिरो हुन्छ, माग्ने बुढा यस्तो भन्ने मान्छेहरूले कतिले भन्लान्, भनी पनि रह होलान् होइन, भन्छन् मसँग भने कमेडी मात्र होइन, त्यहाँ जीवन छ, जीवन छ, हाम्रो समाज छ।
सिरियस पनि
समाजको सब के छ भन्दिनँ, समाजको सबैभन्दा पावरफुल चिज छ, नभई नहुने कुरा छ सिनेमाभित्र। मुटु पनि हल्लाउँछ, मस्तिष्क पनि हल्लाउँछ, मुटुलाई पनि खुसी बनाउँछ। एउटा कुरा, जो मान्छे धेरै हाँस्छ त्यो धेरै बाँच्छ। यो सिनेमा बाँच्नको लागि पनि हेर्ने, यो सिनेमा केही थट बुझ्नको लागि पनि हेर्ने, चेतनशील मान्छेले पनि हेर्ने, आनन्दसँग बिन्दास खुसी भएर पनि हुनको लागि पनि हेर्ने। हाम्रै तपाईँ हाम्रै कथा, समाजको कथा हो, केही पनि होइन, माया गरिदिनुहोस्। आशा हामी अहिले 3 जना छौँ, तर हाम्रो सिनेमा बनाउनको लागि हामी लगभग सयौँ मान्छेहरू लागिरहेछौँ। सबैले नमन गर्छौँ, शिर झुकाएर हामी हाम्रो दर्शकहरूलाई, हाम्रो भगवान हो दर्शकहरू, उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, माया गरिदिनुहोस् सबैलाई, त्यही हो।
माया गरिदिनु होला। अनि अफकोर्स I think अब क्या दादालाई त पहिलादेखि माया गरिरहनु भएको हो वर्षाजीलाई त अफकोर्स पहिलादेखि माया गरिरहनु भएको। सो त्यो एउटा हिसाबले पनि अब एउटा पूर्ण रूपमा एउटा राम्रो फिल्म बनेको छ। सो दर्शकहरूले अफकोर्स पनि यसलाई सपोर्ट गर्नुहुन्छ भन्दै हामी तपाईँलाई जाँदा जाँदै एउटा सानो कोसेली दिन चाहन्छु। यो चाहिँ हाम्रो टाइटल स्पोन्सर एङ्करको तर्फबाट। तपाईँहरू अब बिजी हुनुहुन्छ, कहीँ जानुपर्छ, चाँडो चाँडो चार्ज गर्नुपर्छ नि त, यसले चाहिँ तपाईँको एकदम चाँडो चार्ज गरिदिन्छ। यो चाहिँ हाम्रो जोलो एङ्करको एडप्टर हो होइन।
ए thank you, thank you, thank you so much.
यसले चाहिँ तपाईँको 30 मिनटमा ओभर लाइक 60-70% चार्ज गरिदिन्छ यसले होइन।
हो, मलाई एकदम चाहिरहेको थियो यो त।
A okay,
ल सो यो चाहिँ
Thank
thank you so much.
हजुरहरूको लागि एङ्करको जोलो चार्जर।
you.
दादा मेरो अलिक भुँडी ठुलो छ है।
Jolo charger.
त्यसको सँगसँगै आजदेखि हाम्रो नयाँ स्पोन्सर जोडिनु भएको छ। यो चाहिँ हाम्रो स्माइल सिक्स भन्ने कम्पनीको तर्फबाट मसरुम फेसियल किट हो। यसले चाहिँ तपाईँको चाया पोतो, अब दाइ अब त हजुर हिरो हुनुभयो, तपाईँलाई झन् स्पेसली चाहिन्छ जस्तो लाग्छ मलाई दाइ।
चाहिँ छैन।
होइन नभए पनि हुन्छ, यसले नभए पनि नभएको चिज पनि झन् ग्लो ल्याइदिन्छ, ग्लो पनि ल्याइदिन्छ यसले, चमक ल्याइदिन्छ यसले होइन।
ए हजुर
सो आजदेखि हाम्रो नयाँ स्पोन्सर थपिनु भएको छ। सो साउट आउट टु हाम्रो मसरुम फेसियल किट सिल्भर के अरे सरी सिल्भर सिक्सबाट चाहिँ हाम्रो आएको छ। दादा हजुरलाई मसरुमबाट बनाउने, हामी त मसरुम नर्मली
तपाईँ कहिले फेसियल नगर्ने भने नि त अनि
होइन यो त कता दिने
यो जस्तै मसरुम हामीले खाइरहेको हुन्छ नि दाइ, यो
जिस्केको
हजुर हजुर
त लाउने अब दाइ हेर्नु त विज्ञान कहाँ पुगिसक्यो दाइ है।
यो तिनैजनालाई छ
यो तिनैजना छ कहाँ एउटालाई मात्रै ल ल साउट आउट टु हाम्रो सिल्भर सिक्सको
होइन, के मलाई होइन कि भनेर
एकछिन
मसरुम।
यो यतै दिउँ अब।
ल यो चाहिँ फेसियल प्याक हो,
यतै दियो मैले दाइलाई।
एकदम मलाई उहाँको हातबाट लिनु मन थियो।
लाएर गोरो हुनु ए ल ठिकै छ, म यहाँबाट दिउँदै दाइ।
हस् फेरि समातेर दिनु नि त।
त्यो फेसियल कहाँ गर्ने, वर्षा लिएर जाऊ ल, यो तिमीले लिएर मेरो
ल
तपाईँ एक त फेसियल गर्नुहुन्न, अनि अब घरमा पनि
फेसियल गरिदियो। त्यो त गर्ने म अब गर्छु,
भाउजूले त गर्नुहुन्छ होला नि त, भाउजूले ए हो र ए
बाहिर
त्यही बाहिर हुनुहुन्छ, अनि के काम हजुरलाई, मलाई दिनु।
म गर्छु।
ल मसरुम फेसियल किट
ल यहाँ सुन न, यहाँ सुन न, तिमीलाई ओके
मैले त भन्दै आज देखाएको छ, अलि पैसा पनि चाहियो नि त होइन, त्यो भएर
होइन, मैले यो तिमीले जाऊ तर बोला भए मलाई हप्ता हप्तामा फेसियल गर्नु
दाइको फेरि आफ्नै कुरा छ है। ल यति भन्दै thank you so much तपाईँहरू आइदिनु भयो। अनि Film बवाल होस्,
हस्, thank you, thank you.
हजुर
प्रिमियर त हुँदैन होला दाइ,
हुनसक्छ तपाईँको पनि आशीर्वाद चाहियो, सबै तपाईँहरू बस्नु भएको छ, तपाईँहरूको
सबै
सबैजना हेर्न जानुहुन्छ।
सबैको शुभेच्छा आशीर्वाद माया सबैको चाहियो, दर्शकहरूको मात्र होइन, तपाईँ हामी सबैको।
ल सबैको
यही हाँसो चाहिँ हामीलाई हलभित्र पनि चाहियो
जस्तो
हलभित्र पनि चाहियो।
तपाईँहरूको।
खुसी लागिरहेको छ तपाईँलाई भेट्दाखेरि मलाई अहिले अलि मुसु मुसु हाँसिरहेको अलिक पोजिटिभ जस्तो लाग्यो होला आज मलाई होइन।
को
किनभने मैले करिब 4-5 दिन भइसक्यो अहिले चाहिँ प्रायः जति मान्छे भेट्छु उहाँहरूले चाहिँ त्यो टिकटको बुकिङ कहिले खुल्छ यस्तो यस्तो खालको कुराहरू आइरहेको छ कि त्यसले गर्दा एकदम मलाई गुड भाइब सबैजना।
सही हो। ल with this positive vibes we're gonna end our episode right here, right now. So I'm gonna see you guys in my next episode. Until then, stay safe, take care of yourself, guys. Bye-bye.